किन ल है। अब खोपको अब सुरुमा सुरु गर्दाखेरि है, खोप भनेको के हो त भन्ने कुरा यहाँ अब तस्बिरले पनि स्पष्ट पार्छ है। यो भनेको सम्बन्धित जीवित अथवा मृत जीवाणु अथवा विषाणु अथवा परजीवी, त्यसैलाई चाहिँ जीवित, हल्ला किन आइरहेछ, हल्ला आइरहेछ है, जीवित प्राणीमा दिएर रोग प्रतिरोधात्मक क्षमता पैदा गर्ने वस्तु नै वास्तवमा के हो, भ्याक्सिन हो अर्थात् खोप हो।
यही प्रोफेसनमा केही भयो भने।
जस्तै हामीले अब अरू पशुपक्षीमा खोप दिएपछि होइन, त्यस खोपमा प्रयोग भएको जीवित वा मृत जीवाणु अथवा विषाणु शरीरभित्र प्रवेश गर्छन् र शरीरको सुरक्षा प्रणाली अन्तर्गतको एक प्रकारको कोषहरूलाई सक्रिय बनाएर चाहिँ यस्तो बाह्य तत्त्वहरू, अब यो बाह्य तत्त्व भयो होइन, हो यस्तो बाह्य तत्त्वहरू चाहिँ शरीरमा प्रवेश गरिहाल्यो भने चाहिँ सम्बन्धित अङ्गहरूले चाहिँ जानकारी पुर्याउँछन् है। त्यसपछि चाहिँ त्यो अङ्गहरूले चाहिँ बाह्य तत्त्वलाई चाहिँ अब निष्क्रिय पार्ने खास किसिमको एउटा एन्टिबडी भन्ने रोग प्रतिरोधात्मक वस्तु चाहिँ उत्पादन गर्ने हो। सिम्पल रूपमा बुझौँ यसलाई, यो एन्टिबडी भनेको चाहिँ हाम्रो शरीरभित्र, हाम्रो कुखुरा, अब कुखुरामा फोकस गरौँ है, कुखुराभित्रको चाहिँ एउटा सिपाही हो जसले चाहिँ ब्याक्टेरिया भाइरसहरूसँग चाहिँ लड्न चाहिँ मद्दत पुर्याउँछन् है। त्यही भएर भ्याक्सिनको जरुरी किन पनि छ भन्दाखेरि रोग लागेपछि खर्चिलो छ, त्यही भएर त्यो आर्थिक नोक्सानीबाट बच्न पनि र कुखुराकै स्वास्थ्यको लागि को दृष्टिकोणले पनि भ्याक्सिन चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो कुरा चाहिँ हामीले एकदम बुझिराख्नु पर्यो है। र कम समयमा उच्च मृत्युदर गराउन सक्छ, उत्पादनमा ह्रास आउन सक्छ। यसरी चाहिँ यो एन्टिबडीहरू चाहिँ अब यो रक्त प्रणालीमा चाहिँ रहेका हुन्छन्।
डाक्टर साहब, तपाईँले अनम्युट गर्नु त डाक्टर साहब, डाक्टर रबिन एकचोटि अनम्युट गर्नुहोस्।
ल ठिक छ,
त्यहाँ डिस्टर्ब आएको हुनाले हामीले म्युट अल गऱ्यौँ होइन।
ए
तपाईँले अनम्युट गरेर अलिकति तपाईँको चाहिँ 1 मिनट जति छुटेको छ त्यहाँबाट सुरु गर्नुहोस् है।
ल हुन्छ हुन्छ। र म खासै अब धेरै कुरा छुटे जस्तो लागेन है। म के भन्दै थिएँ भन्दा चाहिँ अब यो एन्टिबडी नै हो, यो बाहिरको भाइरससँग ब्याक्टेरियासँग लड्ने, जसरी यहाँ होइन यसरी ठ्याक्कै शरीरभित्र प्रवेश गरेपछि यिनीहरूले त्यो हाम्रो अङ्गहरूलाई जानकारी पुर्याउँछन्, यसरी चाहिँ लड्छ भन्ने एउटा भ्याक्सिनले कसरी काम गर्छ भन्ने कुरामा मैले प्रकाश पारिरहेको थिएँ होइन। अब यसमा अब सामान्य खोपको चाहिँ खोपलाई अब तीन प्रकारमा अथवा दुई प्रकारमा नै यो अब बाँड्न सकिन्छ। जस्तै अब जीवित खोपहरू चाहिँ त्यसैको अब जीवित तत्त्वहरू हालिएको हुन्छ होइन। अब यो यसले चाहिँ थोरै मात्रा भए पनि पुग्छ। अर्को मृत खोप भनेको चाहिँ तपाईँको अब यो सञ्चय गर्न सजिलो हुन्छ होइन, धेरै स्टेबल हुन्छ यो। र अर्को निष्क्रिय भनेको चाहिँ इनएक्टिभेटेड भन्छ। अब यो चाहिँ खासै अहिले प्रयोग छैन, यो लाइभ इनएक्टिभेटेड भन्छ होइन, जीवितलाई निष्क्रिय, जीवित निष्क्रियवाला। र अर्को मृत खोप किल भ्याक्सिन भन्ने कुरा यो बुझ्नु पर्यो। र अब हामी जान्छौँ भ्याक्सिन कस्तो हुनुपर्दछ सुरुमा, त्यो त हामीलाई राम्रोसँग थाहा हुनु पर्यो होइन। अब भ्याक्सिन प्रयोग गरेको छ, सधैँ प्रयोग गरिरहेको छ अनि कहिले पनि अब मोर्टालिटी रोग भएन, यो रोगहरू पनि कन्ट्रोल भएन भनेपछि त भ्याक्सिन दिएको औचित्य भएन। त्यही भएर सामान्यतया खोपहरू जीवित अथवा मृत अथवा इनएक्टिभेटेड गरे हुन सक्छन् होइन। अब ठाउँ अनुसार, यो स्थान अनुसार, रोगको प्रकृति अनुसार चाहिँ प्रभावकारितालाई, त्यसको प्रभावकारितालाई चाहिँ हामीले मध्यनजर गर्दै कुनै पनि खोपहरू प्रयोग गर्न सकिन्छ। जस्तै अब मृत खोपबाट उत्पन्न भएको सुरक्षा भन्दा चाहिँ जीवित खोपबाट उत्पन्न भएको सुरक्षा शरीरमा चाहिँ त्यो अलिक चाँडै त्यो उत्पन्न हुन्छ त्यसको है। र रोगको प्रकोप यदि ज्यादा मात्रामा अब कुनै पनि क्षेत्रमा विद्यमान छ भने त्यो ठाउँमा हामीले जीवित भ्याक्सिनहरू दिनुपर्ने हुन्छ है। किनभने लाइभ भ्याक्सिन, लाइभ भनेको जीवित भ्याक्सिन हो है, त्यसले चाहिँ तुरुन्त एन्टिबडीहरू तयार गरेर चाहिँ शरीरले रोग विरुद्ध चाहिँ लड्न सक्ने क्षमता वृद्धि गर्छ। यस्तो कुरा ध्यान दिनु पऱ्यो। र मेन भनेको अब भ्याक्सिन कस्तो हुनुपर्छ, खोप कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ रोग विरुद्ध तत्कालै प्रशस्त एन्टिबडी उत्पादन गर्ने क्षमता हुनुपर्छ एउटा। अर्को सुरक्षित हुनु पऱ्यो होइन, कुखुराको सुरक्षादेखि लिएर मान्छे ह्यान्डल गर्ने मान्छेदेखि लिएर यो सस्तो, सर्वसुलभ र सरल, प्रयोग गर्न पनि सरल हुनुपर्छ। भनेको मतलब त्यसको प्रयोग भएको जीवाणुहरू, विषाणु, भ्याक्सिनमा प्रयोग भएको जीवाणुहरू, विषाणुहरू चाहिँ विशुद्ध, एकदम शुद्ध हुनु पर्यो। त्यसको अब कुखुराको शरीरमा साइड इफेक्टहरू अर्थात् नकारात्मक प्रभावहरू चाहिँ अलिकति कम हुन पर्यो होइन, त्यसले कुनै पनि हानिकारक असर पार्नु भएन। यस्तो कुराहरूमा चाहिँ ध्यान दिनु पऱ्यो। र अब अहिले त लोड सेडिङ छैन हाम्रो देशमा है, अब हुन त कहिले काहीँ फाटाफाटा भइरहेको छ। र लोड सेडिङ पहिला पहिला अलिक धेरै नै थियो, त्यस्तो स्थितिमा नि लोड सेडिङलाई पनि मध्यनजर गर्दै होइन खोपहरू सकभर कमभन्दा कम कोल्ड चेन मेन्टेन गर्न पर्ने खालको टाइपको भयो भने अझ राम्रो है। यस्तो भएर सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ खोपमा प्रयोग गरिएका, हामीले खोपमा जुन जीवाणु अथवा विषाणुको प्रजाति प्रयोग गर्छौँ त्यो आफ्नो ठाउँमा पाइने खालको त्योसँग म्याच हुनुपर्ने चाहिँ एकदमै जरुरी छ। अब यो एकदम कोल्ड चेन मेन्टेन, भ्याक्सिन भन्ने बित्तिकै कोल्ड चेन मेन्टेन हामी सम्झिहाल्छौँ। यहाँ ट्रकमा हेर्नु, यो मजाले लेखेको छ है, no cold chain no immunization भनेको यदि कोल्ड चेनको चिस्यानको सम्मान गरिएन भने चाहिँ there is no immunization, त्यहाँ कुनै पनि प्रतिरोधात्मक शक्ति हुँदैन भने एकदम स्पष्ट देखाएको छ। र अर्को घामतिर पार्नुहुन्न है, भनेको कोल्ड चेन चाहिँ मेन्टेन गर्न हामीले कहिले पनि छुटाउनु हुँदैन। र जस्तै अब यो पोइन्ट अफ प्रोडक्सन, पोइन्ट जहाँबाट उत्पादन भएको त्योदेखि पोइन्ट अफ युजसम्म कोल्ड चेन चाहिँ एकदमै मेन्टेन भइराख्नुपर्छ। जस्तै अब यसको थरी थरीको हुन्छ, जस्तै अब फ्रिज ड्राइड भ्याक्सिन हुन्छ होइन, त्यसलाई डिप फ्रिजमा राख्ने, तर कहिलेकाहीँ चाहिँ अब त्यो तपाईँ लङ टर्मको लागि प्रयोग गर्ने भनेर राखेको हुन्छ, स्टोर गरेको हुन्छौँ हामीले, कहिले डिप फ्रिजमा राखिदिने, कहिले फेरि 2देखि 8 डिग्री सेल्सियसको तापक्रममा राखिदिने, त्यस्तो यताउति गऱ्यो भने चाहिँ त्यसको त्यो भ्याक्सिनको जुन एउटा क्षमता हुन्छ, एउटा त्यसको पोटेन्सी हुन्छ है, त्यसको प्रभावकारितामा चाहिँ निकै कमी आउन सक्छ, त्यो ध्यान दिनु पर्यो। र त्यो बाहेकको अरू हाम्रो खोपहरू चाहिँ अब त्यो सामान्य फ्रिजमा 2देखि 8 डिग्री सेल्सियसमा हामीले भण्डारण गर्न सकिन्छ। र खोप ढुवानी गर्दाखेरि पनि यो उपयुक्त तापक्रम मिलाएर गर्नुपर्छ होइन। अब आफ्नो पसलबाट किन्दाखेरि, अब फार्मसम्म लैजाँदाखेरि जस्तै यहाँ देखाएको छ होइन, थर्मोकुलहरू, कुलबक्सहरू, यसमा चाहिँ मजाले कोल्ड चेन मेन्टेन गरेर चाहिँ लग्न पर्ने हुन्छ। कहिले पनि खोपलाई, कुनै पनि खोपलाई सिधा घाममा पर्ने गरी प्रयोग गर्नु भएन, ओसार पसार गर्नु भएन, किनभने जुन अब यहाँ पनि अलिकति घामलाई चट्ट काटेको देखाएको छ है, भनेको मतलब जस्तो घामको जुन विकिरणहरू हुन्छ, रेडिएसनहरू हुन्छ, त्यसले चाहिँ जुन त्यो खोपको क्षमता हुन्छ, खोपमा जुन भाइरसहरू हुन्छ होइन, त्यसको चाहिँ एउटा शक्तिलाई चाहिँ अलिक न्यूनीकरण गरिदिएको हुन्छ त्यसले। र सकभर चाहिँ हामीले भण्डारण गर्दाखेरि चाहिँ सकेसम्म यो अँध्यारो कोठाहरूमा, चिसो कोठाहरूमा गर्नुपर्ने हुन्छ, यसलाई एकदम ध्यान दिनुपर्छ। र अब उचित खोप कार्यक्रमको डिजाइन भनेको अब के के कम्पोनेन्टहरूलाई, के के तत्त्वहरूलाई हामीले ध्यान दिनुपर्छ भन्ने कुरा छ यसमा है। अब यसमा सुरुमा छ एउटा म्याटर्नल एन्टिबडी होइन, भनेको एउटा उचित खोप कार्यक्रमको लागि चाहिँ अब के के कुरामा ध्यान दिनुपर्छ हामीले, के के कुरामा विचार पुऱ्याउनु त, यसले गर्दा भ्याक्सिन फेलियर भइरहेको छ कि भन्ने कुरा। अब यो म्याटर्नल एन्टिबडी अब हाम्रो देशमा अझ नै खासमा यो म्याटर्नल एन्टिबडीको लेभल हेरेर भ्याक्सिन सेड्युल गर्ने अझै त्यो परिपाटी डेभलप भइसकेको छैन है। अब ठुल्ठुलो फार्महरूले अब कोही कोहीले गर्नुहुन्छ होला, तर अब यसमा चाहिँ यो चाँडो ढिलो त्यसमा हामी जानै पर्छ। अब अरूले किसान दाजुभाइहरूले सिम्पल रूपमा बुझौँ, खास म्याटर्नल एन्टिबडी अथवा म्याटर्नली डिराइभ एन्टिबडी भनेको के हो भन्ने कुरा आउँछ। त्यही माउबाट होइन, त्यो माउबाट चल्लामा जाने एन्टिबडीलाई नै अब सरल भाषामा है, तपाईँहरूलाई कुनै कुनै यहाँ प्राविधिक शब्द नहुन पनि सक्छ, तपाईँहरूलाई बुझाउनको लागि मैले सरल भाषामा व्याख्या गर्दाखेरि है, त्यो माउबाट चल्लामा जाने एन्टिबडी भनेको नै म्याटर्नल एन्टिबडी हो। अब यसको किन महत्त्वपूर्ण छ यो कुरा भन्दाखेरि चाहिँ होइन, यो कुखुरा जहिले पनि कुखुरामा भ्याक्सिन तालिका अब बनाउँदाखेरि तपाईँहरूले भन्दा पनि तपाईँहरूको फ्लक म्यानेजरले जुनले त्यो फार्म हेरिरहेको छ होइन, उहाँलाई चाहिँ चल्लामा म्याटर्नल एन्टिबडीको लेभल कति छ त्यो चाहिँ थाहा हुनुपर्छ। अब किन भन्दाखेरि यदि म्याटर्नल एन्टिबडी हाई छ, उच्च छ भने होइन, त्यो बेला खोप दियो भने त्यसले चाहिँ त्यो म्याटर्नल एन्टिबडीले हामीले जुन भ्याक्सिन दिन्छौँ त्यो खोपको प्रभावकारितालाई चाहिँ निस्तेज पारिदिन्छ कि हामी न्युट्रलाइज पारिदिन्छ भन्छौँ है, त्यो न्युट्रलाइज पारिदिन्छ। अनि फेरि अर्को समस्या के छ भन्दाखेरि चाहिँ अब म्याटर्नल एन्टिबडी बिस्तारै बिस्तारै घट्दै त जान्छ हो, त्यो म्याटर्नल एन्टिबडी घट्दै घट्दै गरी फेरि हामीले ढिलो खोप दियौँ भने पनि खोपको खराब प्रतिक्रिया हुनसक्छ। त्यही भएर खोप हाल्नु अघि नै रोग लाग्न सक्छ। त्यहाँ यहाँ अलिकति च्यालेन्ज छ भनेको त्यसको एउटा जुन एउटा इम्युनिटीको ग्याप हुन्छ, एउटा प्रतिरोधात्मक शक्तिको ग्याप हुन्छ, त्यसलाई चाहिँ एकदम तपाईँको फार्म म्यानेजरले मध्यनजर गर्नु पऱ्यो अथवा तपाईँको नजिकै कुनै पनि डक्टरहरूसँग परामर्श गरेर त्यसमा चाहिँ एकदम हामीले ध्यान दिनुपर्ने हुन्छ। एउटा उचित खोपको यो पनि हामीले एउटा बल्ल अनि प्रतिरक्षात्मक शक्ति चाहिँ आयो भने। अर्को छ भ्याक्सिन बिचको अन्तराल, यो पनि हामीले अब अन्धाधुन्द नै प्रयोग गरिरहेको छौँ। धेरै जस्तो किसान अब सबैलाई दोष दिँदिनँ म है, योलाई पनि एकदम हामीले सम्मान गर्नुपर्ने हुन्छ। यो अन्तरालको एकदमै महत्त्वपूर्ण छ है। अब यहाँ जस्तै ब्रोइलर्समा हामीले अब प्राय होइन यो लाइभ एटेन्युएटेड भनेको अब जीवितलाई निष्क्रिय पारेर गरेको खोप प्रयोग गर्छौँ हामीले, तर यो लाइभ एटेन्युएटेड भ्याक्सिन पनि रिस्कविहीन त छैन होइन। जस्तै छोटो अवधिमा लाउँदा एउटाको प्रतिक्रियालाई चाहिँ अर्कोले हस्तक्षेप गर्न सक्छ क्या, जसलाई हामीले इन्टरफेरेन्स भन्छौँ होइन। आज लायो अनि अर्को छोटो दिनमा एउटा सर्टेन ग्याप नराखेकन लायो भने चाहिँ त्यसको असरलाई त्यसले इन्टरफेयर गर्न सक्छ, भनेको अवरोध खडा गर्न सक्छ। र त्यसपछि के हुन्छ, त्यो सेकेन्ड भ्याक्सिन त के हुन्छ, न्युट्रलाइज हुन्छ। त्यो जुन लोकल इम्युनिटी डेभलप भएको हुन्छ त्यसले चाहिँ त्यसलाई निस्तेज पारिदिन्छ। त्यही भएर एउटा हामीले भ्याक्सिनको बिचमा एउटा इन्टरभल पनि राख्नुपर्ने हुन्छ। जस्तै अब हाम्रो सामान्य अब रुल अफ थम भनौँ न है, रुल अफ थम्बले चाहिँ अब लगभग लगभग दुईवटा भ्याक्सिन बिचको अन्तराल चाहिँ होइन 10 to 14 दिनको ग्यापमा भनेको अर्को आज भ्याक्सिन दिएपछि 10-12 दिनपछि चाहिँ अर्को बुस्टर डोज दिनुपर्छ भनेर भन्छ है। त्यो किन हो भन्दाखेरि चाहिँ सुरुको डोजले तपाईँहरूलाई त्यो प्राइमिङ गराउँछ, त्यसलाई बलियो पार्ने काम गरिन्छ र पछि हामीले जुन त्यो 10-12 दिनपछि दिएको बुस्टर डोज हुन्छ त्यसले चाहिँ जुन एन्टिजेन त्यो भाइरसमा हुन्छ होइन त्यसको विरुद्ध चाहिँ एकदम म्याक्सिमम् अधिकतम सुरक्षा दिने हो। त्यही भएर हामीले एउटा उचित खोप कार्यक्रमको सेड्युल बनाउँदै गर्दाखेरि यो कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र अर्को खोपको रुटहरू है, खोप त हामीले विभिन्न तरिकाले दिन सकिन्छौँ, जस्तै आँखाबाट, नाकबाट, अब यो कता कता चुच्चो डुबाएर पनि गरिन्छ होइन, छालामा, मासुमा, विभिन्न रुटहरू हुन्छ। यसको चाहिँ हामीले त्यहाँ पछि हाम्रो विधिमा छ है, त्यसमा व्याख्या गरिन्छ र त्यो कुरालाई हामीले ध्यान दिनु पर्यो। अब खोपको प्रकार अघि मैले भने होइन, खोपको प्रकारमा अब जीवित अथवा अर्को चाहिँ भनेको तपाईँको मृत होइन, लाइभ र किल हुन्छ, यो कुरा आयो। अब जस्तै अब लाइभले तपाईँको अन the spot तुरुन्तै अब इम्युनिटी दिन्छ भने किलले धेरै पछि दिन्छ, तर लामो समयसम्म चाहिँ यसले इम्युनिटी दिन्छ। त्यस्तो कुरालाई हामीले ध्यान दिनु पऱ्यो। र खोप कति पटक भन्ने कुरा त्यही आयो है, यसमा आएको थियो लगभग लगभग एक चाहिँ प्राइमिङ गरेपछि अर्को बुस्टर पनि गर्ने, सर्टेन ग्याप इन्टरभल पनि मेन्टेन गर्ने होइन। अब कति कति किसानले डाक्टर साहब म त भ्याक्सिन लगाएपछि मर्न थाल्यो, अथवा मैले अब एउटा कम्पनीले यस्तो भनेछ एउटा भ्याक्सिन लगाएपछि पुग्छ तपाईँलाई, अब जीवन फ्लकभरि लाउनु पर्दैन, यस्ता विभिन्न अब होइन अफवाह हल्लाहरू सुनिन्छ हामीले, त्यो कुरामा ध्यान दिनुहोस्। खोप चाहिँ लगभग एकचोटि प्राइमिङ गरेपछि अर्कोबाट बुस्टर दियो भने चाहिँ त्यो बेस्ट हो है। अब प्रतिरक्षात्मक शक्ति, अब हामीले भ्याक्सिन दिएर जुन इम्युनिटी ल्याउँछौँ त्यसको लागि के के कुरा मिल्नुपर्छ भन्ने कुरा आउँछ। भ्याक्सिन दिएर मात्रै भ्याक्सिन कुखुरालाई भ्याक्सिन दिनुभयो अनि पुरै होइन त्यहाँ अलिकति बाल नदिकन नाच्दै रमाउँदै बस्न थाल्यो भने त्यो काम छैन। त्यसको लागि सर्टेन कुराहरू मिल्नुपर्छ सुरुमा त्यसलाई अब होइन, त्यसको लागि अब यो कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। अब सुरुमा हेर्नुहोस् यहाँ आहार पोषण भनेछ होइन। अब आहार पोषणमा तपाईँले अब दाना कहिलेकाहीँ आफै अब कम्पनीबाटै खराब आउन सक्छ होइन, अथवा आफैले भण्डारण गर्ने क्रममा कहिलेकाहीँ सिधै सिमेन्टमा ओसिलो माथि राखेर होइन त्यहाँ माइक्रोटक्सिनहरू डेभलप हुनसक्छ, फ्ल्याग काठको फ्ल्याग माथि नराखेको हुनसक्छ तपाईँहरूले। हो त्यो बेला त्यो जुन माइक्रोटक्सिन आयो भने चाहिँ त्यसले जुन कुखुराले खोपबाट पाउँछ नि एउटा प्रतिरोधात्मक क्षमता, त्यसलाई पनि त्यसले असर पारिदिन्छ, निस्तेज पारिदिन्छ। त्यसले हामीले यो कुरामा ध्यान दिनुपर्ने हुन्छ है। त्यही भएर सक्छौँ हामीले यो अब दानाको भाँडाहरूलाई अब ढुसीरहित बनाउने होइन, अब त्यो काठको फ्लेकहरू माथि भण्डारण गर्ने, सिधै जमिनको माथि नराख्ने, यस्तो कुरामा ध्यान दिनु पर्यो। ती बाहेक अरू हाम्रो यो अब विभिन्न किसिमको ढुसी नियन्त्रण गर्ने अब यो केमिकलहरू पाइन्छ है, जस्तै मोल्ड इन्हिबिटर भनिन्छ, अब एसिडिक एसिडहरू भयो, जस्तै तपाईँको प्रोपानिक एसिडहरू, त्यस्तो पनि प्रयोग गर्ने। त यसको बारेमा चाहिँ हाम्रो डाक्टर सरोज पराजुली अब अर्को सायद श्रृङ्खलामा उहाँको छुट्टै एउटा टपिक छ माइक्रोटक्सिकोसिस कन्ट्रोल भनेको ढुसी नियन्त्रणको, तपाईँहरू एकदम लाभान्वित हुनेछ, यो पनि सुन्नु होला। मैले अलिकति भने डिटेलमा तपाईँहरूले पछि आगामी श्रृङ्खलामा पनि हाम्रो यो छ है। र अर्को पनि कुखुरा चाहिँ तनावमा भयो अथवा यो बिरामी छ भने त्यो बेला तपाईँले भ्याक्सिन दिएको केही पनि अर्थ छैन। त्यो भनेको भ्याक्सिन खेर फाल्नु मात्रै हो, त्यो भनेको होइन कसरी भन्दाखेरि अब सङ्क्रमित कुखुरा त त्यसमा लगानी गर्नु भनेको एक किसिमले त्यही त हो, पैसा खेर फाल्नु मात्रै हो। किनभने अब जब कुखुरा बिरामी पर्छ त्यसको आफ्नै प्रतिरक्षात्मक प्रणाली पनि कमजोर हुन्छ। अनि जुन हामीले भ्याक्सिन मार्फत जीवाणुलाई चाहिँ निष्क्रिय पारेर खोप त्यो भ्याक्सिन मार्फत दिइरहेको हुन्छौँ नि अथवा शरीरभित्र पठाएको हुन्छौँ, त्यसले पनि केवल रोग मात्रै उत्पन्न गरिदिन्छ भने रोगमा रोग थप्ने मात्रै भयो। त्यही भएर तपाईँको तनावमा भएको कुखुरा होइन, हिट स्ट्रेसहरू हुन्छ, कोल्ड स्ट्रेस हुन्छ विभिन्न किसिमको, अनि बिरामी चाहिँ अलरेडी अब जस्तै इकोलाई जस्ता होइन अरू रोगले नै आक्रान्त भइरहेको बेलामा पनि त्यो बेला चाहिँ हामीले खोप दिनु भनेको चाहिँ त्यो वैज्ञानिक पनि होइन र त्यो राम्रो कुरा पनि होइन है। र अर्को भनेको उचित कार्यतालिका, एउटा क्यालेन्डर दिएको छ, यसमा अघि पनि मैले प्रकाश पारेँ। जस्तै एउटा अन्तरालको कुरा हुन्छ दुई भ्याक्सिन बिचको, अर्को बिरामी भएको बेलामा भ्याक्सिन लाउने त्यो बेला हामीले रिसेड्युल गर्नुपर्ने हुन्छ कि त्यसमा ध्यान दिनु पर्यो होइन। र सुरुको मेन कुरा भनेको जस्तै चल्लाको जीवनमा चाहिँ तपाईँको पहिलो 2-3 हप्ता त त्यही अघि भने म्याटर्नल एन्टिबडी अर्थात् माउबाट पाएको एन्टिबडीले बचाइरहेको हुन्छ। हामीले लगभग लगभग 3 हप्तापछि चाहिँ यस्तै प्रत्यक्ष खोप, त्यसलाई हामीले एक्टिभ इम्युनिटी भन्छौँ होइन, हो त्योबाट प्रोटेक्सन दिनुपर्ने हुन्छ। र त्यही कहिलेकाहीँ चाहिँ ठाउँ विशेष पनि हुन्छ कि है, जस्तै चितवनमा एक थरीको रोगको प्रकोप, उता बैतडीमा अर्को थरी रोगको प्रकोप, उता झापामा अर्को थरी रोगको प्रकोप, त्यहाँ जुन डक्टरले हेरिराख्नु भएको छ होइन, जो अलिकति अनुभवी छ त्यहाँ एउटा रोगको प्याटर्न चाहिँ तपाईँले म के अनुरोध गर्छु भन्दाखेरि तपाईँहरूले त्यो रेकर्ड किपिङ भन्छ नि, अभिलेखीकरण हो, त्यो पनि एकदम इम्पोर्टेन्ट कुरा, हामीले यसलाई एकदम नजरअन्दाज गरिरहेको छौँ। त्यो रेकर्ड किपिङमा तपाईँले कुन चाहिँ सिजनमा कुन रोग प्रकोप देखियो त्यो आफ्नो फार्ममा, त्यो तपाईँले रेकर्ड गर्नुभयो भने पछि त्यो के हुन्छ, त्यो डिजिजको रोगको चाहिँ एक्सपोजर हुनु अगाडि सल्लाहलाई हामीले प्रशस्त एन्टिबडी दियो भने त त्यहाँबाट धेरै मोर्टालिटी कन्ट्रोल गर्न सकियो नि त। त्यही भएर यसमा अभिलेखीकरणको पनि एकदमै महत्त्वपूर्ण छ है। र अर्को भनेको चाहिँ उचित विधि, यो विधिमा कुनै पनि मिस्टेक भयो भने चाहिँ होइन, त्यो पनि एउटा डेन्जरै कुरा हो। जस्तै अब हामीले अब झ्याउ लागेर अलिकति पानीबाट दिन सजिलो हुन्छ भनेर पानीबाट दिन्छौँ, त्यो सबैले भ्याक्सिन कन्ज्युम गर्छ भने छैन। भ्याक्सिन नपाएकोले त के पनि गर्न सक्छ भन्दाखेरि त्यसले अर्को आउटब्रेक गराउन सक्छ, त्यसले इभन खोप पाएकोलाई पनि चुनौती दिन सक्छ होइन। त्यही भएर हाम्रो उद्देश्य, हाम्रो लक्ष्य के हुन पर्यो भन्दाखेरि चाहिँ हरेक कुखुरालाई तिर्ख्याएर राख्ने। जस्तै तपाईँले याद गर्नुहोस् कहिलेकाहीँ है, कुनै कुखुरा चाहिँ पानीको भाँडा हटाउँदा समेत पानी खान आइरहेको हुँदैन, त्यो मानिरहेको हुँदैन। अब त्यस्तो अवस्थामा हामीले त्यो बसेको कुखुरालाई बिस्तारै बिस्तारै लहटेर हुन्छ कि होइन, कसरी हुन्छ दाना पानीको भाँडातिर चाहिँ लैजानु पर्यो। यो चाहिँ अलिकति व्यवहारिक पनि देखिन्छ। अर्को भनेको अब पानी त चिसो हुनु पर्यो, कहिलेकाहीँ हामीले दिइरहेको भ्याक्सिन होइन पानी तातो हुनसक्छ, त्यो बेला हामीले आइसहरू राख्न सकियो। र तपाईँमा एउटा यहाँ यो तस्बिर देखाएको छ है, अब हरेक कुखुराले त्यो खोप कन्ज्युम गर्यो कि गरेन भन्ने एउटा सजिलो तरिका पनि छ क्या, यो कसरी प्रयोग गर्नुहुन्छ मलाई थाहा छैन है। जस्तै अब यो जुन हाम्रो भ्याक्सिन मिसिएको पानी छ होइन, हो त्यो भ्याक्सिन मिसिएको पानीमा चाहिँ एउटा खान योग्य हो, यस्तै खालको सुरक्षित एकदम खान योग्य चाहिँ एउटा रङ पाइन्छ, जसलाई हामीले डाई भन्छौँ होइन, हो त्यो डाई पाउँछ। त्यो डाई मिसायो भने चाहिँ के हुन्छ भन्दाखेरि पानी खाने क्रममा त यो कुखुराको चुच्चो हुन्छ नि, हो त्यो त त्यो रङ त्यहाँ टाँसिन्छ, अनि थाहा हुन्छ त्यसले कन्ज्युम गरी गरेन। जस्तै तपाईँले लगभग लगभग अब आफै अब्जर्भ गर्नुहोस्, एक घन्टाभित्र कति पर्सेन्ट जतिमा त्यस्तो भयो होइन। जस्तै अब 70% जति कुखुरामा त्यस्तो टाँस्यो भने त्यसलाई बेस्ट गुड मान्दा हुन्छ। र तपाईँको 2 घन्टामा यदि 95% भन्दा बढीमा त्यस्तो टाँसेको छ भने चाहिँ जस भ्याक्सिन चाहिँ यसले कन्ज्युम गरेको छ भने एउटा चाहिँ हामीले स्योर एउटा के भन्छ सुनिश्चित हुन चाहिँ हामीले सक्छ है। र यसको बारेमा अघि पनि हामीले डिस्क्राइब गरिसकेका छौँ, from the point of production, उत्पादनदेखि point of use, त्यो बेलासम्म चाहिँ हामीले के गर्छ, कोल्ड चेन चाहिँ मेन्टेन गर्नै पर्छ है। यदि उचित भण्डारण छैन भने भ्याक्सिन नदिनु सराइ हो, बरु त्यसो छैन भने तपाईँले भ्याक्सिन नदिनु बरु, त्यसको कुनै अर्थै छैन कि है, त्यो याद गर्नु पऱ्यो। र अब उचित खोप भनेको त्यही हो। अब सेड्युल यहाँ यसमा अलिकति रिलेटेड छ, कुन सेड्युलमा कुन रोग हो, कुन रोगको विरुद्ध हामीले भ्याक्सिन दिँदैछौँ, त्यसमा अब रानीखेतको विरुद्ध अब गम्बरको दिने, गम्बरको विरुद्ध रानीखेतको दिने होइन, यस्तो कुराहरू यस्तो मिस्टेक हामीले गर्नु भएन। अब किन्न जाँदाखेरि होइन कहिलेकाहीँ अब होस पुगेन, कहिले के भयो अनि एउटा ठाउँमा अर्को ल्याउनु भयो, यस्तो कुराहरू चाहिँ ध्यान दिनुपर्छ। भनेको जुन खोप दिने हो खोप चाहिँ जहिले पनि के हुनु पऱ्यो, उचित हुनु पऱ्यो। अब अलिकति तपाईँको अब व्यवहारिक पाटोतिर आउँछ हामी है। अब खोप घोल्ने तरिका भनेर भनेको छ यसमा होइन, पहिला यसमा जाउँ है त। भ्याक्सिन कसरी दिने भन्ने विधि छ है। अब हामीले भ्याक्सिन चाहिँ थुप्रै तरिकाले दिन्छौँ, यहाँ तपाईँले पिक्चरमा मजाले देख्नुहुन्छ है। जस्तै अब स्प्रेबाट भनेको छ होइन, अर्को छालाबाट दिन सकियो, मासुबाट दिन सकियो, पानीबाट, अर्को यो होइन छालामा कोत्रेर, आँखाबाट, यो नाकमा। अब हामीले प्रायः युज गर्ने भनेको चाहिँ यो खुवाउने पानीबाटै दिन्छौँ हामीले है, खुवाउने पानीबाट दिन्छौँ। तर म तपाईँ आग्रह गर्छु विनम्रपूर्वक सल्लाह अवस्थामा र सुरुको दुईवटा भ्याक्सिन चाहिँ कम्पलसरीली तपाईँहरूले आँखाबाटै दिनुहोस् है। त्यसको प्रभावकारिता पनि एकदम हाई हुन्छ र त्यसले दिने इम्युनिटी जुन प्रतिरोधात्मक क्षमता छ त्यो पनि एकदम राम्रो हुन्छ है। अब हामी यसमा सर यसमा जाउँ होइन। अब यसमा सुरुमा देखाएको छ यसमा स्प्रे भ्याक्सिन है। यो चाहिँ अब प्रायः ह्याचरीतिर नै युज हुन्छ र ल्याउँदैखेरि चाहिँ कार्टुनमा अब यो स्प्रे भ्याक्सिन दिने गरिन्छ होइन। यसले समयको बचत चाहिँ गराउँछ है, खासै धपेडी चाहिँ हुँदैन यसले। त्यो अब खासै अब त्यही ह्याचरीमा अथवा ल्याउँदाखेरि प्रयोग हुन्छ है। र अर्को छालामा दिने भनेको चाहिँ छालामा सुई दिएर प्रायः किल भ्याक्सिनमा प्रयोग गरिन्छ है। जस्तै तपाईँको अब कुनै पनि लाइभ भ्याक्सिनमा पनि प्रयोग गरिन्छ। यो चाहिँ अब छालामा दिने फोटोमा राम्रो छ, हेर्नुहोस् यहाँ है। त्यो पछाडिपट्टि जुन त्यो घाँटीको पछाडि छ नि हो, त्यसको चाहिँ त्यो छालामा चाहिँ दिइन्छ यसमा चाहिँ। तर यसमा हामीले के सावधानी अपनाउनु पर्छ भन्दाखेरि कहिलेकाहीँ त्यो फिल्ड कन्टामिनेसन भयो भने होइन, त्यो कन्टामिनेसन सधैँ फिल्ड त कन्टामिनेसन रहित हुन्छ भने चाहिँ छैन हो, त्यहाँ विशेष ध्यान दिनु पऱ्यो। त्यसले गर्दा फेरि भ्याक्सिन रिएक्सन भनेको त्यो भ्याक्सिनको एकदम प्रतिकूल असर चाहिँ देखिन सक्छ है। र अर्को भनेको चाहिँ मासुमा सुई लगाएर भन्छ। अब यो पनि अब धेरै जस्तो इनएक्टिभेटेड भ्याक्सिन र कुनै कुनै लाइभ भ्याक्सिन जस्तै अब एनडी यो आरटिबीहरूको होइन दिइन्छ। फलपक्सको, जस्तो फलपक्सको हामीले अब यो विशेष गरी ब्रेस्टतिर, छातीतिर, यो थाईतिर होइन, विङतिर, विशेष गरी चाहिँ यो हाम्रो छातीतिरको लागि हामीले इजी मान्छौँ है। र यसमा मासुमा दिँदाखेरि तपाईँले एउटा ध्यान चाहिँ एकदम दिनुपर्छ तपाईँहरूले। कहिले पनि यसमा चाहिँ 0. मिलिलिटरभन्दा बढी ज्यादा भयो भने चाहिँ है त्यो ठाउँको जहाँ हामीले सुई दिएको छौँ त्यसमा कोषहरूमा चाहिँ असर पर्न सक्छ र त्यसले गर्दा कुखुरालाई अनावश्यक तनाव हुन्छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ उत्पादन जुन लेयर्सहरूले दिइरहेको हुन्छ त्यसमा चाहिँ अब ह्रास आउन चाहिँ सक्छ है। अर्को भनेको छालामा कोत्रेर दिने, यसलाई हामीले चाहिँ अब यो होइन छालामा कोत्रेर दिने भनेको ठ्याक्कै त्यो एकछिनको यो फिगरमा देखाएको यसलाई हामीले यो डिभाइस एउटा एप्लिकेटर भन्छ होइन, यसलाई ल्यान्सेट भन्छौँ। यो एकदम स्टेरिलाइज हुन जरुरी छ है, एकदम स्टेरिलाइज हुन जरुरी छ। त्यो ल्यान्सेटको जुन मेटल जुन धातु छ नि, धातु हो, त्यो धातु चाहिँ एकदम त्यसको टुप्पोलाई चाहिँ हामीले सुरुमा त्यो तयार पारिएको खोपमा चाहिँ डुबाउनु पर्यो है। त्यसपछि पकेटामा घोच्ने, तर ध्यान दिनु कि यहाँ मजाले देखाएको छ, सकेसम्म यहाँको ब्लड भेसल्सहरूलाई, रक्तनलीहरूलाई चाहिँ असर नपर्ने गरी, ड्यामेज नपर्ने गरी चाहिँ हामीले यहाँ खोप्नु पर्यो त्यहाँ एकदम है। त्यसरी चाहिँ ब्लड भेसल्समा चाहिँ पर्नु भएन, त्यो हामीले यसमा ध्यान दिनु पर्यो। अर्को आँखामा दिने मैले भनिहालेँ होइन, आँखामा दिने भनेको चाहिँ अब सबैभन्दा बेस्ट हो है। मैले सुरुको दुईवटा अहिले सेड्युलमै हामी आउँछौँ लास्टमा सेड्युलमा। यो चाहिँ तपाईँहरूले अब चल्लाहरू मजाले समात्नु पऱ्यो पहिला है, चल्ला समात्नु पऱ्यो। यसमा अलिकति सावधान पनि हुनुपर्छ। चल्ला समात्ने अनि आँखा ठ्याक्कै खोलेको बेलामा चाहिँ होइन आँखा खोलिदिनुहोस्, नखोलेको छ भने तपाईँले टक्क आँखा खोलिदिनुहोस् र एक थोपा हालिदिनुहोस्। अब त्यो अब हामी केमा कन्फर्म हुनु पऱ्यो भन्दा यसले पूर्ण रूपमा सोसेँ कि सोसेन हो, त्यो तपाईँले हेर्न सक्नुहुन्छ कि त्यसले आँखा झिम्का छ कि झिम्का छैन हो, त्यो हेर्नुहोस्। त्यसलाई बिस्तारै छोड्नुहोस्, बिस्तारै पनि हेर्नु, त्यसले गर्दा अनावश्यक धपडी हुनसक्छ। र आँखामा हाल्दा चाहिँ यो ध्यान दिनु पऱ्यो, टक्क यसरी झिम्काएपछि चाहिँ ल यसले सोसे है, अब भ्याक्सिन सोसे भने चाहिँ हामी यसमा स्योर जस्तै हुन्छ है। र अर्को चाहिँ नाकबाट दिनु छ, त्यसमा पनि त्यस्तै हुन्छ। यो चाहिँ नाकबाट अब तपाईँले ड्रप गरिदिने हो होइन। र मेन भनेको यसको पानीबाट खुवाउने, यसमा चाहिँ हामी डिटेलमै आउँछौँ। अब पानीबाट खुवाउनेको एकदम सस्तो पनि, सर्वसुलभ पनि, धेरैमा पनि हामीले के गर्न सकेको हालेको, तर सजिलो पनि छ, रिस्की पनि छ, दुवै कुरा छ यसमा चाहिँ है। प्रायः यो अब ठुलो फ्लक साइज भएकोमा हामीले युज गर्छौँ होइन। यसमा पानीमा दिँदाखेरि चाहिँ हामीले एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँको यो स्किम मिल्क पाउडर भन्छ नि, दुध पाउडर हो, त्यो चाहिँ मिसाउन कहिले पनि बिर्सिनु भएन है। र एकदम खोप प्रभावकारीको एकदम प्रभावकारी हुनको लागि चाहिँ कति मात्रामा पानी चाहिने हो त्यसको एकदम ख्याल गर्नुपर्छ। अहिले त्यसको सेड्युल पनि छ मसँग, त्यो दिन्छु तपाईँलाई है। र यदि बेल ड्रिङ्कर होइन, त्यो निप्पल ड्रिङ्करहरू हो भने चाहिँ हामीले पाइपलाइन सफा गर्न बिर्सिनु भयो, भ्याक्सिन दिने दिने होइन अगाडि, त्यो पनि अहिले डिटेलमा आउँछ है। र यसरी चाहिँ हामीले र यसमा मेन कुरा भनेको तिर्खाउनु पर्ने हुन्छ। अब चल्लालाई कुखुरालाई तिर्खा नलाग्यो भने त्यसले भ्याक्सिन त खाँदैन होला। अब तिर्खाने कति अवधिसम्म त्यो पनि एउटा क्वेसनको विषय हो होइन। जस्तै अब जाडोमा हो भने तपाईँले अब 2 घन्टासम्म तिर्खाउन पनि सक्नुभयो होइन। अब गर्मी छ भने तपाईँको 1 घन्टा 45 मिनट, 1 घन्टा 20 मिनट यस्तो हेरी हेरी तिर्खाउन पनि सक्नुहुन्छ तपाईँहरूले है। यसको बारेमा चाहिँ डिटेलमा हामी आउँछौँ। र यसमा खोप लगाउन दिन चाहिने पानी हो। अब यसमा धेरै जस्तो मैले के देख्छु भन्दाखेरि चाहिँ अरू बेला जति भ्याक्सिन दिने गर्छौँ हामीले होइन, त्यति नै भ्याक्सिन दिइरहेको, त्यति नै पानी दिइरहेको अवस्था हुन्छ। कम्ती हामीले अघि भन्यो भने त तिर्खाउनु पर्छ। अरू बेला जति दिएको छौँ भ्याक्सिन दिने दिनमा चाहिँ कम्तीमा यहाँ 20% हेर्छ, जो तपाईँको 50%भन्दा तल 30-40% जति पानी अरू बेला खाएको थियो त्यसको 30-40% दिनुहोस् तपाईँले। यो गर्नु र एउटा यो फर्मुलाहरू छ है, तपाईँले यसमा जानु पर्दैन। जस अब तपाईँ लगभग अगाडिको दिनमा कति खाएको छ त्यसको तपाईँले 30-40% पानी दिनुभयो भने चाहिँ त्यो चाहिँ अब यो मोटामोटी रूपमा भ्याक्सिनलाई चाहिने चाहिँ एउटा पानीको मात्रा हो। यो एकदम प्रभावकारी हुनुपर्छ है। किनभने अब हामीले यो एकदम समय राख्नु नपर्ने भएकोले हामी वास्तवमा पानीको प्रयोग गर्छौँ, यसले तनाव कम गर्छ है। र यसमा अलिकति ध्यान दिनुपर्ने कुरा के छ भन्दा अहिले मैले जुन भने तपाईँहरूलाई अब 1 घन्टाभन्दा कम राख्यो भने के हुन्छ भन्ने कुरा आउँछ। अब एकदम थोरै ग्याप पनि राख्नु भएन, किनभने तपाईँले 1 घन्टाभन्दा कम ग्याप राख्नुभयो भने चाहिँ सबैले भ्याक्सिनको डोज पाउँदैनन्। र त्यसै गरी फेरि 2 घन्टाभन्दा बढी राख्यो भने के हुन्छ भन्दाखेरि त्यो खोप दिनु अगावै चाहिँ खोपको प्रभावकारिता घट्न सक्छ है। यसरी तपाईँले भ्याक्सिन दिँदा चाहिँ 30-40% चाहिँ दिन सक्नुहुन्छ। यो चाहिँ एकदम महत्त्वपूर्ण स्लाइड हो, हामी यसमा एकछिनपछि आउँछौँ। खोप घोल्ने तरिका भन्दै थिएँ मैले है। अब यसमा खोप घोल्ने तरिकामा तपाईँलाई अब त्यही म्यानुफ्याक्चररले होइन, भ्याक्सिन निर्माता कम्पनीले तपाईँलाई एउटा डाइलुएन्ट पनि दिएको हुन्छ, भ्याक्सिन पनि दिएको हुन्छ। लगभग लगभग तपाईँको 30 मिलिलिटरले होइन 1000 डोजलाई पुग्छ भनेको मतलब 3 मिलिलिटरले 100 डोजलाई पुग्ने भयो, अथवा उसले के निर्देशन दिएको छ त्यो अनुसार चाहिँ तपाईँले मिस्न सक्नुहुन्छ। जस्तै अब तपाईँ कहिलेकाहीँ भुलवश 30 मिलिलिटरभन्दा कम भयो भने त्यो पुग्दैन है, बरु केही मात्रा बढिदिनुहोस् होइन, केही डोज बढिदिनुहोस्, त्यसले केही हुँदैन। हुन त फेरि अति नै भयो भने चाहिँ तपाईँको भ्याक्सिन रिएक्सन हुनसक्छ, तर कम डोजले के भन्छ भ्याक्सिन जहिले पनि यति मात्रामा चाहिँ हुनुपर्छ भनेर एउटा सर्टेन नम्बर अफ हुन्छ कि होइन एन्टिजेन हो, त्यो चाहिँ पुरा पुग्नुपर्छ, त्यसको डोजै पुगेन भने त्यो भ्याक्सिनले इम्युनिटी दिँदैन, त्यसमा हामीले ध्यान दिनु पऱ्यो। र अर्को यसमा के हुन्छ भने अब यसमा त स्किल सिप भएकोले त राम्रोसँग हाल्नु होला, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ झुक्किएर चाहिँ त्यो थोपा चाहिँ खस्न सक्छ भुइँमा है, भुइँमा खस्न सक्छ, त्यो भनेको नि सोतरमा पोकिन सक्छ, त्यसले चाहिँ फेरि अर्को तनाव दिन्छ, अर्को रोगको रूपमा फेरि प्रकट हुन सक्छ है। त्यही भएर यस्तो कुरामा ध्यान दिनु पऱ्यो। अर्को पानी खानेको त अब तपाईँले सुरुमा डाइरेक्ट मिसाएर यसलाई चाहिँ एउटा बाल्टीमा हालेर पछि पानीमा हाल्नु पर्ने हुन्छ। र यसमा ध्यान दिनु पऱ्यो के भन्दाखेरि कहिले पनि भ्याक्सिन मिसाउँदाखेरि चाहिँ तपाईँहरूले त्यो धातुको बाल्टीहरू चाहिँ प्रयोग नगर्नु, किन भन्दाखेरि धातुमा रहेको अवशिष्टले अथवा त्यो धातु आफैले पनि त्यो भ्याक्सिनमा जुन तत्त्व हुन्छ त्यसले काम गरेर पनि त्यसलाई के गर्न सक्छ, निष्क्रिय पार्न चाहिँ सकिन्छ है। र अब त्यही कुरा हो होइन, पानी खाना पानीबाट दिएको छ भने त तपाईँले सेनिटाइजर, यो एसिडिफायर जुन अब पानी शुद्धिकरण गर्न प्रयोग गरिएका केमिकलहरू त्यो हाल्नु भएन। आँखाबाट अथवा नाकबाट चाहिँ त्यसमा खासै अब त्यसको भूमिका त हुँदैन, त्यही पनि आफू अलिकति ढुक्क हुनको लागि लगभग लगभग त्यो भ्याक्सिन दिने टाइमको होइन 5-6 घन्टा चाहिँ रोक्न सकिन्छ। यद्यपि जरुरी त छैन पानीको, जस्तै किन पानीमा त तपाईँको अब त्यही आन्द्रामा गएर भेटिने हो, भ्याक्सिनलाई त्यसले निष्क्रिय पार्न सक्छ, त्यसमा ध्यान दिनु पर्यो है। त्यही भएर पनि अहिलेदेखि I drop यो नोजहरू सेफ भनेको चाहिँ त्यो कारणले पनि हो है। अब यो हामी एकदमै महत्त्वपूर्ण स्लाइडमा छौँ है। यो चाहिँ अब यसलाई म सर्वप्रथम हाम्रो सबैले चिन्नुभएको नै होला है, डाक्टर नवराज श्रेष्ठ हाम्रो नेपाल सरकारको अधिकृत हुनुहुन्छ, उहाँलाई एकदम विशेष धन्यवाद। यो स्लाइड चाहिँ उहाँकै हो, यति मन पऱ्यो, यति सरल भाषामा छ यसमा है, किसानले बुझ्ने भाषामा छ र उहाँकै पर्मिसनमा मैले यो स्लाइड लिएको हुँ। र आज किसान दाजुभाइहरूलाई पनि म यो स्लाइड चाहिँ अलिकति राम्रोसँग बुझ्नु होला भनेर अलिकति विशेष अनुरोध गर्दछु है। अब यसमा तपाईँहरूले एकदम ध्यान दिनुपर्ने कुरा यहाँ आइतबार, सोमबार, मङ्गलबार लेखिएको छ। यसमा यसको अर्थ गलत अर्थ के नलागोस् भन्दाखेरि चाहिँ भ्याक्सिन सोमबार दिने अनि आइतबार यस्तो गर्ने मङ्गलबार दिने भन्न खोजेको होइन। जस्तो तपाईँले अब सोमबार दिनु पऱ्यो भने के के गर्ने भन्ने कुराहरूमा चाहिँ यसमा हामीले प्रकाश पारेका छौँ। जस्तै अब यहाँ हेर्नुहोस् है त, अब तपाईँको चाहिँ यहाँ तपाईँको सोमबार चाहिँ भ्याक्सिन दिने प्लान छ है। तपाईँको सोमबार भ्याक्सिन दिने प्लान छ भने अब तपाईँको बेस्ट भनेको नै बिहानको टाइम हो, बिहानको टाइम हो। अब पहिला पहिला यो अब बेलुकातिर नै भनिन्थ्यो, अचेल चाहिँ बिहानै भनिन्छ। यसको दुईवटा कारण छ। एउटा कारण भनेको चाहिँ तपाईँको अब यो कुखुराहरूको प्राकृतिक रूपमा नै त्यसले पिक एक्टिभिटी एकदम सक्रिय चाहिँ कति बेला हुन्छ भन्दाखेरि बिहान हुन्छ र जसले गर्दा के हुन्छ उसले पानी खपत चाहिँ उच्च तहमा चाहिँ गरेको हुन्छ। र अर्को बेलुका किन प्रयोग नगर्नु भनेको भन्दाखेरि चाहिँ दिउँसोको घामले पानी तात्न सक्छ, ट्याङ्की तात्न सक्छ, त्यो पानी तात्यो भने त्यो भ्याक्सिनहरू त अलिकति डिस्ट्रोय हुनसक्छ, निष्क्रिय हुनसक्छ। हो त्यो कुरामा चाहिँ ध्यान दिनु पर्यो। त्यो भएर जस्ट पिक our ध्यान त्यसले बिहानै हो, त्यसमा ध्यान दिनु। अब तपाईँ हेर्नुहोस्, अब सोमबार तपाईँले भ्याक्सिन दिने प्लान गर्नुभएको छ है। अब यसमा के गर्नु पर्यो तपाईँले भन्दाखेरि चाहिँ अब आइतबारको बिहानदेखि नै, यताबाट हिजोपल्ट जानुहोस्, आइतबारको बिहानदेखि नै के गर्नु पर्यो भन्दाखेरि चाहिँ मङ्गलबारको बिहानसम्म, आइतबारकोदेखि तपाईँको मङ्गलबारको बिहानसम्म चाहिँ त्यहाँ कुनै पनि शुद्धिकरण गर्ने औषधि हाल्नु भएन, एसिडिफायर हाल्नु भएन। लगभग लगभग 48 घन्टाको अन्तराल छ यहाँ, त्यो समयसम्म चाहिँ केही हुनु भएन। धेरै जस्तो किसानहरू यहाँ पनि झुक्किनुहुन्छ कि हामीले यही 2 घन्टा जुन भ्याक्सिन खानुपर्छ भन्छौँ नि, हो त्यो टाइममा मात्रै डाक्टर साहब यो नमिसाउने हो भनेर अरू टाइम मिसाइदिएको हुन्छ। तर त्यसको बिहानदेखि आइतबारको बिहानदेखि मङ्गलबारको बिहानसम्म चाहिँ हामीले 48 घन्टाको अवधिसम्म कुनै पनि शुद्धिकरण गर्ने औषधिहरू नहाल्ने, एसिडिफायरहरू नहाल्ने, त्यस्तो गर्नुपर्ने हुन्छ। हो तपाईँले बरु यो एन्टिबायोटिक्सहरू होइन, भिटामिनहरू, इलेक्ट्रोनहरू दिन सक्नुहुन्छ, तर त्यसको लागि चाहिँ एटलिस्ट त्यो 2 घन्टा जुन टाइम त्यसले भ्याक्सिन कन्ज्युम गरिरहेको हुन्छ, त्यसले खोप खपत गरिरहेको हुन्छ, त्यो टाइममा चाहिँ यो पनि हाल्न मिलेन है, त्यसमा ध्यान दिनु पर्यो। तपाईँ यो बाहेक सेनिटाइजर, एसिडिफायर त तपाईँले यो 48 घन्टासम्म प्रयोग नगर्नुहोस्, त्यसले भ्याक्सिनको प्रभावकारितालाई चाहिँ निष्क्रिय पारिदिन सक्छ। र कहिलेकाहीँ 2 घन्टाभन्दा बढी लाग्यो भने अब त्यो झिकिदिनुहोस्, त्यो खान्छ भनेर पर्खेर बस्नु चाहिँ पर्दैन। त्यसपछि है सफा पानी खुवाउनुतिर चाहिँ हामी लाग्नु पर्यो। र अब यो सावधानी भन्ने कुरा छ होइन, यो अब अघि पनि लगभग लगभग भइसक्यो। अब यसैको अब समराइज जस्तै हो, हाम्रो मैले अहिले सुरुमा भन्छु लामो छैन है। अब यसमा ध्यान दिनु पर्छ तपाईँहरूले, सुरुमा त भरपर्दो स्रोतबाट खरिद गर्न पर्यो। असल त्यही त हो होइन, सबैलाई पैसा कमाउने होडबाजी छ, ज्ञान भएकोले पनि बेचिदिन्छन्, ज्ञान नभएकोले पनि बिक्री गर्छन्। त्यसले गर्दाखेरि नै विकराल समस्या आएको छ। कसैको त्यो अनुसारको भौतिक पूर्वाधार हुँदैन, रेफ्रिजरेटर नहोला, भ्याक्सिन कसरी स्टोर गर्न पनि त्यो खालको उपकरण नहोला हो, त्यसले गर्दा पनि र त्यसले र साथसाथै यिनीहरूको प्राविधिक ज्ञानले त्यसले गर्दाखेरि चाहिँ एक किसिमको विकराल समस्या आएको छ। त्यही भएर हामीले एकदम जसको भौतिक पूर्वाधार छ, जसमा अलिकति प्राविधिक ज्ञान छ, त्यस्तो खालकोले मात्र राख्न पाउने कानुनी प्रावधान आयो भने राम्रो कुरा हो है। र अर्को यो पनि धेरैले नजरअन्दाज गर्नुहुन्छ, किसान यसमा आफै सचेत बन्नुपर्छ होइन। त्यो औषधिको म्याद नआएको हो कि होइन, म्याद नआएको छ कि छैन त्यो नि हेर्नु पऱ्यो हामीले होइन। जस्तै अब लेबल राम्रोसँग हेर्नु सुरुमा, त्यो उक्किसकेको छ कि छैन, त्यो केरमेर भएको छ भने पनि खरिद नगर्नुहोस् त्यस्तो। त्यो भनेको एक्सपायर डेट एक्सपायर भइसकेको हुनसक्छ होइन। यो कुरा अघि आइसक्यो, छिटो भ्याक्सिन लगाउने भन्ने कुरा लगभग लगभग तपाईँको 1.5 घन्टादेखि 2 घन्टाभित्र खाइसक्नुपर्छ। यदि त्योभन्दा बढी टाइम लाग्यो भने चाहिँ त्यसको भ्याक्सिनको पोटेन्सी घट्न सक्छ होइन। र अर्को चाहिँ तपाईँहरूको यो भण्डारणको धेरैचोटि भइसक्यो होइन, कोल्ड चेन मेन्टेन हुनै पर्यो। जहिले पनि भ्याक्सिन आउँदाखेरि होइन घामको सिधा पर्न भएन कहिले पनि, ओसार पसार गर्दा होस् या जुनसुकै प्रयोग गर्दा त्यहाँ चाहिँ कोल्ड चेन चाहिँ मेन्टेन हुनैपर्छ। र एउटा चाहिँ के छ अलिकति समस्या भन्दा, जस्तै तपाईँहरूको यो अलिकति साना साना खालको कुखुरा व्यवसायी दाजुभाइहरू हुन्छ है, उहाँहरूलाई चाहिँ अब भ्याक्सिन त अब एउटा सर्टेन डोजमा आउने हो, निश्चित डोजमा आउँछ हो, त्यो डोज चाहिँ बढी हुन्छ। त्यही भएर दुई चारजना मिलेर होइन, फार्ममा मिलेर चाहिँ एकैसाथ भ्याक्सिन बनाउनु पनि बाध्यता पनि छ कि, त्यहाँ पनि अलिअलि फेलियरको चान्स हुन्छ। अब के भन्दा एक फार्मबाट अब अर्को फार्ममा लैजाँदाखेरि यदि अब त्यो कोल्ड चेन मेन्टेन भएन, चिस्यान मेन्टेन भएन भने त त्यसै भ्याक्सिनको त्यो फेलियर हुन सक्ने भयो। त्यही भएर त्यस्तो अवस्थामा पनि अब किसान दाजुभाइहरूले आफ्नो एउटा थर्मोकोल किन्न पर्यो होइन। र सकेसम्म त तपाईँहरूलाई म धेरै नै पाल्नुहोस् नै भन्छु होइन। त्यो अब त्यो भ्याक्सिन एउटामा बनाएर अर्कोमा ओसार पसार गर्ने, त्यो भनेको लगभग लगभग त्यो भ्याक्सिनले चाहिँ राम्रोसँग काम गर्छ जस्तै लाग्दैन मलाई है। गर्मी भएको समयमा नदिने, यो त तपाईँलाई भनिसकेको कुरा हो होइन। जस्तै अब तपाईँ यदि 30 डिग्री सेल्सियसभन्दा बढी तापक्रम छ भने होइन, त्यो भ्याक्सिनको शक्तिमा त्यसको पोटेन्सीमा चाहिँ ह्रास आउन सक्छ। र अर्को कुरा के पनि ध्यान दिउँ भन्दाखेरि तपाईँहरूले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब यो ब्रुडर हाउसमा होइन भ्याक्सिन गर्न सक्छौँ हामीले, त्यो टाइममा बिजुली निभाइदिनुहोस् अलिकति, त्यसले गर्दा नि अलिकति त्यो भित्र जुन हिट जेनेरेट भइरहेको थियो त्यो अलिकति कम हुन्छ। र भ्याक्सिनको मात्रा चाहिँ जहिले पनि सिफारिस गरे अनुसार हुनुपर्छ, त्यो कुरा यो हाम्रो भइसक्यो होइन। र भ्याक्सिनको लेभल चाहिँ सुरक्षित राख्ने हो। यो किन पनि इम्पोर्टेन्ट छ भन्दाखेरि तपाईँले एकचोटि धोका पाउन सक्नुहुन्छ, यसले राम्रोसँग काम गर्यो कि गरेन, गरेन भने यसको म्याद लागेको थियो कि कहिलेसम्म म्याद थियो त्यो जानकारी तपाईँ राख्न एउटा रेकर्डमा अभिलेखीकरण राख्न भने पछि तपाईँ क्लेम गर्न पनि सक्नुहुन्छ र पछि भविष्यमा यस्ता खालको भ्याक्सिन प्रयोग गर्ने कि नगर्ने र त्यो पनि आइडिया आउँछ। त्यो कारण तपाईँहरूले भ्याक्सिनको लेभल पनि सुरक्षित राख्नुपर्ने हुन्छ है। र अर्को यसमा मैले देखाउन खोजेको कुरा के हो भन्दाखेरि कहिलेकाहीँ तपाईँको जुन सोतर यहाँ यो फोटोमा हेर्नुहोस् है, त्यो सोतर चाहिँ सोतरमा त सुली पनि मिसिएको हुन्छ हो। त्यो सोतर अब कुखुरा चल्दाखेरि होइन धेरै यताउति गर्दा कहिले ड्रिङ्क गर्न पुग्न सक्छ हो। त्यो ड्रिङ्क गर्न पुग्यो भने चाहिँ त्यो सोतर र सुलीको ककटेलले तपाईँको यो पानीको जुन पिएचहरू हुन्छ होइन त्यसलाई चेन्ज गर्न सक्ने भयो। त्यो चेन्ज गरेपछि अब भ्याक्सिनको अब त्यो इफेक्ट त्यहाँ राम्रोसँग हुन पाउँदैन। अब कहिलेकाहीँ के हुन्छ, अब कुखुराहरू यहाँ उपचारमा मेडिकेसनमा रहिरहेको हुनसक्छ, भएको तिनीहरूलाई औषधि खाइरहेको हुनसक्छन्, तिनीहरूको अवशेष मेटाबोलाइट्स भनिन्छ जसलाई होइन, त्यो चाहिँ अब सुलीमा हुनसक्छ। हो, त्यो सुलीले पनि के गर्न सक्छ भन्दाखेरि चाहिँ तपाईँको पिएच चेन्ज गर्न सक्छ पानीको। त्यो बाहेक चाहिँ कहिलेकाहीँ यही ड्रिङ्करहरूमै होइन, यो जुन पानी खाने भाँडा छ त्यहाँ चाहिँ त्यो फोहोरहरू, अब मैलोहरू होइन, धुलोहरू त्यो पनि टाँसिन सक्छ। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एक त भ्याक्सिन नै एब्जर्ब गर्न सक्छ, कुखुराले खाना पनि भ्याक्सिन उसले एब्जर्ब गरिदियो, अथवा जुन त्यो खोपयुक्त पानी थियो त्यो बग्न पनि त्यसलाई पनि के गर्छ उसले ब्लक गरिदिन्छ। त्यही भएर यो टाइममा हामीले के ध्यान दिनु पऱ्यो भन्दाखेरि चाहिँ त्यसलाई हामीले अब इङ्ग्लिसमा स्क्रब क्लिन भन्छौँ, भनेको रगटेर क्लिन गर्ने। किनभने अघि सुरुदेखि भनेको छ हामीले त्यो बेला सेनिटाइजर, एसिडिफायर प्रयोग गर्ने होइन, भनेको रगटेर चाहिँ हामीले सकेसम्म त्यसलाई चाहिँ क्लिन सफा पार्नु हामीले पऱ्यो। तर सावधान ध्यान दिनुहोस्, त्यसमा हामीले कहिले पनि के गर्नु हुँदैन, सेनिटाइजर अथवा यो निसङ्क्रमणको तत्त्वहरू डिसइन्फेक्टेन्ट भनिन्छ होइन, त्यसलाई चाहिँ त्यो चाहिँ प्रयोग गर्नु भएन। र भ्याक्सिनको प्रयोगपछि चाहिँ हामीले त्यो विभिन्न सिसीहरू होइन, सिरिन्जहरू, प्रयोगमा आएका अन्य सामग्री हुन सक्छन्, त्यसलाई चाहिँ हामीले सुरक्षित तरिकाले जलाउने हो, गाड्ने अथवा पानीमा घोलेका अथवा दिएको भाँडाहरूको राम्रोसँग सरसफाइ गर्नु चाहिँ नितान्त पनि आवश्यक छ है। र यसमा एउटा यो फोटोमा देखेको छ, अब किल भ्याक्सिनमा पनि अलिकति तपाईँले अहिले यसपालिको डेटको कुरा त मैले गरेँ होइन, जस्तै अब कहिले यस्तो भ्याक्सिन दिँदाखेरि हेर्नु सक्छ यसको कलर पनि दुधको जस्तो छ है, एकदम समान छ, युनिफर्म छ। यस्तो तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ, बाहिर हेरेर पनि थाहा हुन्छ होइन। यसमा पनि त्यो दुधकै कलर छ, तर हल्का यसमा चाहिँ के भएको छ भन्दाखेरि अब के भन्छ यसको सेटिङ अलिकति तैरेको तैरेको जस्तो हो कि भनेर यो पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ होइन। र यसको अर्को पनि यसमा पनि स्लाइड यसभन्दा अलिकति धेरै छ, यस्तो पनि यहाँसम्म तपाईँले प्रयोग गर्न सक्नुभयो। तर यसमा राम्रोसँग हेर्नुहोस् त तपाईँले, यसमा तिनवटा लेयर बनेको छ है, एउटा बिचको यो लेयर, अर्को कम्प्लिट कालो लेयर, अर्को त यो मिल्की व्हाइट। यस्तो खालको देख्नुभयो भने चाहिँ यस्तो खालको प्रयोग नगर्नुहोस्। यसमा ध्यान दिनु पर्यो कि यो प्रयोग गर्नु भनेको भ्याक्सिन फेलरलाई निम्त्याउनु नै हो। र अर्को त अब यसमा त के छ, यसमा पनि थ्री लेयर छ होइन, यो भन्दा स्पष्ट देख्दैछ, तर यहाँ एउटा लेयर छ, यहाँ दोस्रो लेयर, यहाँ अर्को तेस्रो लेयर छ। यस्तो यस्तो चाहिँ हामीले प्रयोग गर्नु भएन है। र आजको लास्ट स्लाइड नै हो, खासै लामो छ। यसमा चाहिँ अब अलिकति विशेष चर्चा गर्छौँ हामीले, किन भन्दाखेरि चाहिँ अहिले अब त्यसमा पनि पर्टिकुलरली रानीखेतलाई चाहिँ प्राथमिकता दिएर गरिन्छ है अब खोप तालिकामा। किन हामीले एकदम किसान दाजुभाइहरूले होइन, ठुलो अब जसले कुखुरा पाल्नुभयो उहाँले ठुलो आर्थिक नोक्सानी भोग्नु पर्यो। कसैले होइन यो भ्याक्सिनले डुप्लिकेट आएको हो कि नराम्रो आएको हो कि काम गरेन, कसैले होइन भाइरस चाहिँ खतरा कडा भएर आएको हो कि भन्ने अब विभिन्न अब यो होइन चर्चा परिचर्चाहरू भयो। त्यसमा अब त्यही हो, प्रकोपहरू बाजा बजाएर त आउँदैन, हामी आफै पूर्व तयारीमा त गर्नुपर्ने हुन्छ। यसमा अब तपाईँहरूलाई म सुरु सेड्युलको बारेमा भन्छु, यो पनि हाम्रो डाक्टर नवराज श्रेष्ठको स्लाइड लिएको मैले यो चाहिँ है। अब एक दिनमा चाहिँ तपाईँहरूले यो अहिलेसम्म प्र्याक्टिसमा छैन र इभन नेपाल सरकारले पनि यसलाई सिफारिस गरेको छैन अझै अहिलेको डेटसम्म। एनडी किल्ड भ्याक्सिन मृत लगभग लगभग 0.2 ml चाहिँ तपाईँहरूले छालाबाट दिन सक्नुहुन्छ है। यो नेपाल गभर्मेन्टले सिफारिस गरेको छैन अहिलेसम्म, कुनै कुनै ह्याचरीहरूले गर्नुभएको छ, त्यस्तो ह्याचरीले गर्छ भने तपाईँ त्यहाँबाट लिनुहोस्, अथवा ह्याचरीले त्यति पनि गर्दैन भने चाहिँ तपाईँहरूले ल्याएर एक दिनमै आफैले हाल्न पनि सक्नुहुन्छ। त्यसमा चाहिँ हामीलाई अलिकति चनाखो हुनैपर्छ है, किनभने प्रकोप यस्तो फैलिरहेको छ। र पहिला पहिला 7 दिन 7 दिनमा दिने गरेको रानीखेतको 5 दिनमा दिए पनि भयो होइन। विभिन्न किसिमको जस्तै F1 तपाईँको B1 क्लोनहरू पाइन्छ, त्यो आँखामै हालियो है, त्यो सिधै आँखामा, कुनै डाउट दायाँ बायाँ छैन। अहिले मैले सुरु भने एटलिस्ट सुरुको दुईवटा खोप चाहिँ आँखाबाट दिनुहोस् भनेर भनिसकेको थिएँ होइन। यसमा कोही कोहीले लासोटा पनि प्रयोग गर्नुहुन्छ, लासोटा लगभग सुरुको दिनमा प्रयोग नगर्ने, त्यो किनभने लासोटाले चाहिँ एक किसिमको तनाव नै उत्पन्न गर्ने, स्ट्रेस निम्त्याउँछ यसले। लासोटाको प्रयोग गर्ने तर पछि गर्ने त्यो चाहिँ है। यसको अर्को पनि बेफाइदा के भन्दाखेरि लासोटाले तपाईँको अब त्यो श्वास नलीमा त होइन सिआरडीको जीवाणुहरू हुन्छ त्यहाँ, त्यो नर्मल रूपमा भएकोलाई पनि स्ट्रेस गरेर कहिले काहीँ त्यो सेडिङ गरिदिन्छ, त्यसले गर्दा अर्को सिआरडीको छुट्टै प्रकोप देख्न सक्ने भयो। जस अहिले तपाईँको 5 दिनमा चाहिँ लगभग यस्तै FB1 अथवा क्लोनहरू चाहिँ प्रयोग गर्नुहोस् र आँखामै। अहिले हामी आँखाको प्रयोग गरेर किन हुन्छ भन्ने कुरा गऱ्यौँ होइन। र अब अर्को 12 दिन यहाँ हेर्नु ग्याप पनि मजाले मेन्टेन भएको छ है। यो अहिले जुन दुई भ्याक्सिन बिचको अन्तराल भन्छ नि, एनडी एनडी यसको अन्तराल भनेको लगभग हेर्नु 10-12 दिन मेन्टेन भएको छ र यसको पनि के छ अन्तराल मेन्टेन भएको छ है। र लगभग लगभग तपाईँले 12 दिनमा आएपछि चाहिँ यो आइबिडीको इन्टरमिडिएट तपाईँले आँखा मार्फत दिन सक्नुहुन्छ।
फेरि तपाईँले 18 दिनमा अब चाहिँ यसमा अब लासोटा अनि पिउने पानीमा प्रयोग गर्नुहुन्छ तर सक्नुहुन्छ, तर यसमा सुरुको दुईवटा डोज चाहिँ आँखामा दिनुहोस् है। अब कोही पनि झन्झट नमान्नुहोस्, यो चाहिँ विनम्र आग्रह भयो है, यसरी गर्नु पर्यो। र त्यसपछि फेरि 18 दिनको वरिपरितिर चाहिँ, सरी 21 दिनको वरिपरितिर तपाईँले गम्बरको इन्टरमिडिएट प्लस है, इन्टरमिडिएट प्लस चाहिँ तपाईँले पिउने पानीमा दिन सक्नुहुन्छ। यो कुरा बोइलर्स लेयर्सको त अब अलिकति झन्झटले छ, त्यो पुरै लामो छ है। तपाईँले त्यो चाहिँ जुन ह्याचरीबाट चल्दा ल्याउनुहुन्छ अथवा सप्लायरले जुन ह्याचरीबाट ल्याएको छ त्यसको तालिका पालना गर्नुहोस्, त्यो चाहिँ गर्नुपर्छ। र यसमा यो सँगसँगै मलाई के जोड्न मन लाग्यो भन्दा अब यो चाहिँ लगभग लगभग अब 35-40 दिन पाल्दाखेरिको सेड्युल हो होइन। कहिलेकाहीँ यस्तै अब हामीले 50 दिन 55 दिनसम्म पनि राख्न पर्ने हुनसक्छ। त्यस्तो बेला तपाईँले फेरि यो यसपछि 28 दिन आउँछ, 28 दिन हो, त्यो 28 दिनमा तपाईँहरूले फेरि एनडीको चाहिँ खोप दिन सक्नुहुन्छ है। त्यो बेला चाहिँ एनडीको खोप दिन सकिन्छ। र त्यो बाहेक कहिलेकाहीँ अब अरूहरू तपाईँले यो के अरे लोकल कुखुरा पाल्नु होला, कडकनाथ पाल्नु होला, गिरिराज पाल्नु होला होइन। त्यसमा 42 दिन फलपक्सको भ्याक्सिन दिन बिर्स्नु भएन। यो त के अरे कफ खायो भने जस्तै अथवा ब्रोइलर जस्तै पालेको हो, यसमा यो जरुरी छैन भनेर सोच्नु भएन, किन उमेर अनुसार भ्याक्सिनको खोपको आवश्यकता पर्ने हो है। त्यसमा चाहिँ हामीले ध्यान दिनु पर्यो। र अरू भनेको चाहिँ लगभग त्यसपछि अब लेयर्सको केस होस् अथवा अरू कुनै अब मासुलाई पाल्न प्रयोग गर्ने कुखुरा तालिकामा हरेक 45-45 दिनमा चाहिँ अब हामीले भ्याक्सिनलाई त्यो खोपलाई चाहिँ होइन एन्डिल्यासोलाई चाहिँ रिपिट गर्नुपर्ने चाहिँ हुन्छ। र यो बाहेक मैले तपाईँहरूको लगभग लगभग सबै सानोतिनो होइन, अब यस्तो यस्तो कुरा हामीले याद गरिरहेको हुन्न थियौँ, यस्तोले भ्याक्सिनको प्रभाव गरेर घटायो कि होइन, यो अब फोहोरहरूले गर्दा भण्डारणको कुराहरू जोडियो। र यो भ्याक्सिनको मेन कुरा त यही हो, 2 घन्टाको टाइममा के के नमिसाउने, 48 घन्टाको टाइममा के के नमिसाउने, गऱ्यो भने के कस्तो असर देखिन्छ त्यसमा हामीले छलफल गऱ्यौँ है, यसको विधिहरूमा नि छलफल गऱ्यौँ। र यो कुराले चाहिँ हाम्रो प्रतिरक्षात्मक क्षमता बलियो हो भन्ने कुरा आयो। र यति भन्दै मेरो स्लाइड यहाँ सकिन्छ। र आज प्रस्तुति मैले दिए पनि हाम्रो चाहिँ अब छुट्टै एउटा टिम छ एक्सपर्टको होइन, हामी अन्तर्क्रिया तपाईँहरूको केही नबुझेको छ भने तपाईँहरू सोध्न सक्नुहुन्छ, हाम्रो टिमले नै तपाईँहरूले चाहिँ चित्त बुझाउने चाहिँ एकदम भरमग्दुर प्रयास गर्नेछौँ। हवस् त, धन्यवाद।
हजुर डाक्टर साहब धन्यवाद।
मैले छोटो समय भ्याएँ क्या है।
निकै उत्कृष्ट प्रस्तुति दिनुभयो डाक्टर रबिन राउतले। कुखुरा पालनमा भ्याक्सिन र यो विधि र सावधानीको विषयमा उत्कृष्ट प्रस्तुति दिनुभयो। त्यसको लागि म डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी चाहिँ क्वेसन एन्सर है आएको चाहिँ प्रश्नहरूतिर तर्फ केन्द्रित हुन्छौँ। त्यसको लागि म सहजीकरण गर्न चाहन्छु। सर्वप्रथम भूपेश थापा मगरले सोध्नु भएको छ है, how long gap interval should be maintain to make birds thirsty condition while giving vaccine through water भन्नुभएको छ डाक्टर साहब।
हो, यो कुरा अघि मेरो प्रस्तुतिमा नै आइसकेको थियो, त्यही पनि उहाँलाई भन्छु है त। यो कुरा प्रस्तुतिमा आइसकेको थियो। तपाईँको एक त अब तपाईँको वातावरण अनुसार हेर्न पर्यो, त्यहाँ इन्भाइरोमेन्ट कन्डिसन के कसो त्यो अनुसार। अब गर्मीमा तपाईँले जाडोमा 2 घन्टाको ग्याप, 2 घन्टा त्यति खान चाहिँ सक्नुहुन्छ होइन, त्यो टाइम यसरी नै पानी खपत कम हुन्छ। गर्मी हो भने तपाईँको 1 घन्टा 1.5 घन्टा राख्न सक्नुभयो। तर त्यसमा ध्यान दिनुपर्ने कुरा त्यही हो, एकदमै थोरै ग्याप राख्यो भने अनि थोरै पानी राख्यो भने त्यहाँ चल्लाहरूको आफै फाइट हुने, अनि बलियो ओभर डोमिनेन्टले मात्रै खान पाउने, लुलो लङ्गेले खान नपाउने। त्यसले गर्दाखेरि चाहिँ भ्याक्सिन खाएकोलाई पनि डिजिजको च्यालेन्ज हुने, यस्तो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ। र तपाईँको ग्याप भन्ने अनुसार चाहिँ तपाईँको लगभग त्यही हो है, 1-2 घन्टामा नर्मल त्यतिभित्र भ्याउनु पनि हुन्छ। तपाईँको अब सिजन हेरेर, तपाईँको मौसम हेरेर चाहिँ हल्का हामीले आफै चेन्ज गर्न पनि सक्छौँ।
धन्यवाद। त्यस्तै अर्को उहाँले नै भूपेशजीले नै सोध्नु भएको छ, के चाहिँ तपाईँको 2 ड्रप भन्दा बढी दियो भने चाहिँ तपाईँको चाहिँ विषाक्त हुन्छ भ्याक्सिन भन्ने प्रश्न राख्नु भएको छ।
ल, यसमा मैले सायद भनेको थिएँ होइन। यसमा मैले तपाईँलाई के भने भन्दाखेरि अब भ्याक्सिन लो डोज त हुनै भएन, अब कहिलेकाहीँ झुक्केर 1 थोपा दुई थोपासम्म जान सक्छ है, त्यतिसम्म पनि चिन्ता गर्नु पर्दैन। र त्योभन्दा बढी गयो भने चाहिँ अब त ओभरडोजले त तपाईँको कहिलेकाहीँ त्यो भ्याक्सिनको खराब प्रतिक्रिया, भ्याक्सिन रियाक्सन भन्छ, त्यो चाहिँ निम्तिन सक्छ है। त्यसमा चाहिँ अलिकति स्किलफुल सिपालु मान्छेले चाहिँ गर्नु भन्छु। र 1-2 डोज भनेको 1-2 थोपा बढी जाँदैमा सुरुमा आत्तिहाल्नु चाहिँ पर्दैन। त्यसमा विवेक थप्नुहुन्छ र?
हुन्छ, धन्यवाद। त्यस्तै अर्को एकजना विवेक चौधरीले सोध्नु भएको छ, if we give vaccine once but sometimes it doesn't work, although we can see some other disease or the disease what we vaccinate for, is it because of not maintaining cold chain or is there anything else भनेर सोध्नु भएको। यसलाई म नेपालीमा पनि प्रश्न गर्न चाहन्छु, सायद कुनै स्टुडेन्टले सोध्नुभयो होला। चाहिँ भ्याक्सिन दिँदाखेरि चाहिँ कहिलेकाहीँ भ्याक्सिन दिइसकेपछि चाहिँ डिजिज आउटब्रेक हुन्छ, कहिलेकाहीँ त कस्तोसम्म हुन्छ भन्दाखेरि जुन रोगको लागि भनेर चाहिँ भ्याक्सिन दिएको हो त्यही रोग नै चाहिँ भ्याक्सिन गरिसकेपछि देखिन्छ। अब के चाहिँ यो हामीले चाहिँ कोल्ड चेन मेन्टेन नगरेको कारणले हो भन्ने प्रश्न राख्नुभएको छ विवेक चौधरीजी।
धेरै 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 धन्यवाद। तपाईँले जुन भन्नुभयो एउटा त्यो पनि हो, कोल्ड चेन मेन्टेन भएन अथवा तपाईँले बिरामी चलाइदिनु भयो भ्याक्सिन, अथवा तनावमा हुँदै गर्दाको स्थितिलाई अब कुनै सब क्लिनिकल इन्फेक्सन हुन्छ, बाहिरबाट हेर्दा नदेखिने त्यस्तो अवस्थामा दिनुभयो कि, त्यो त अघि नै प्रश्न भइसक्यो। धेरै कुरा मध्येमा कोल्ड चेन हुनसक्छ अथवा तपाईँ तनावपूर्ण स्थितिमा दिनुभयो होइन, अथवा त्यो म्यानुफ्याक्चरर्सले दिएको निर्देशनअनुसार त्यो पालना गर्नु भएन, अथवा टाइमिङ तपाईँको अलिकति मिस्टेक भयो त्यसले गर्दाखेरि र कहिलेकाहीँ ओभरडोज भएर त्यो भ्याक्सिन स्ट्रेस देखाएको हुन पनि सक्छ। र त्यही है
एकदम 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 धन्यवाद, धन्यवाद डाक्टर साहब। यसमा मैले एउटा कुरो के जोड्न चाहेँ भन्दाखेरि अब कहिलेकाहीँ के भन्दाखेरि कतिपय चाहिँ हुन त यो स्ट्रेसमा जस्तै इम्युनो सप्रेसनमा पनि लागु हुन्छ होइन, कतिपय इम्युनो सप्रेसिभ डिजिजहरू जस्तै गम्बारो होइन, गम्बारो चाहिँ तपाईँको चाहिँ आउटब्रेक भइसकेको छ अथवा चाहिँ तपाईँले थाहा पाउनु भएको छैन, त्यो अवस्थामा चाहिँ भ्याक्सिन दिनुभयो होइन भने पनि अब चाहिँ झन् त्यसले विकराल रूप लिन सक्ने हुन्छ होइन। त्यस्तै अब अन्य विविध कारणले चाहिँ रोग प्रतिरोध क्षमता चाहिँ क्षीण भइरहेको अवस्थामा चाहिँ हामीले भ्याक्सिन दिँदाखेरि चाहिँ अब त्यसले चाहिँ गर्नुपर्ने रक्षा गर्नुपर्ने काम गर्नुपर्ने भ्याक्सिनले त्यो नगरेर उल्टै चाहिँ सम्बन्धित जुन रोगको लागि चाहिँ भ्याक्सिनेसन दिएको हो त्यही नै देखिन सक्ने सम्भावना रहन्छ। त्यस्तै अर्को एकजना प्रवीणजीले सोध्नु भएको छ, आँखामा भ्याक्सिन दिने बेलामा हामीले पानी सफा गर्ने र अन्य एन्टिबायोटिकहरू चाहिँ पानीमा दिन मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। डाक्टर साहब?
यो पनि आइसक्यो होइन। एक त तपाईँको एक त पानीमै, हजुर हजुर, हेलो
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। हजुर हजुर
हेलो, सुनिरहेको छ है?
हजुर हजुर भन्नुहोस्। सुनिरहेको छ, सुनिरहेको छ।
ल, प्रश्न सोध्ने धन्यवाद। यो कुरा प्रश्नमै आइसकेको कुरा हो। तपाईँ एक त पानीमा दिँदाखेरि पनि तपाईँको लगभग त्यो भ्याक्सिन दिएको 2 घन्टा बाहेक अरू टाइममा चाहिँ तपाईँले एन्टिबायोटिक्स दिबाट चलाउन मिल्छ भन्ने कुरा गरिसकेर त्यसमाथि आँखाबाट दिँदाखेरि त एक त त्यो आँखाबाट होइन त्यो पछि आन्द्रासँग गएर भेट हुने होइन, त्यो हिसाबले सेफ्टी हो। त्यही पनि अलिकति कता कता रिस्क हुन्छ कि भन्दा हामीले 5-6 घन्टा जति त्यसमा हल्का स्टप गर्न चाहिँ सकिन्छ।
हुन्छ हुन्छ। त्यस्तै अर्को सर, हामीले लोकल कुखुराको यो त्यति चाहिँ रिलेभेन्ट जस्तो लागेन है, यो विषयसँग मिलेन। धीरज भट्टजीले क्लोरिनेटेड वाटर युज गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ।
क्लोरिन त क्लोरिन पनि गर्ने होइन, आयोडिन पनि गर्ने होइन।
यो
तपाईँले क्लोरिन, आयोडिन, इभन मेटल धातुहरूले चाहिँ तपाईँको भ्याक्सिनको प्रभावकारितालाई, त्यो पोटेन्सियललाई चाहिँ ह्रास ल्याइदिन्छ है, त्यसलाई इनएक्टिभेट गरिदिन्छ, निष्क्रिय पारिदिन्छ कि त्यो दिन चाहिँ प्रयोग गर्ने होइन। बरु यसमा एउटा कुरा पनि थपेँ मैले, अब हो न तपाईँहरूको नगरपालिका अथवा खानेपानी हुनसक्छ होइन, त्यसको त अब हाम्रो पानीको शुद्धिकरणलाई यो ब्लिचिङ पाउडर हालिदिएको हुनसक्छ हो। त्यो टाइममा बरु तपाईँले एक दिन अगाडि पानी तताउनुहोस्, त्यसलाई सिसाउनुहोस्, भोलिपल्ट प्रयोग गर्नुहोस्। त्योभन्दा प्रयोग गरेर के होला होइन डाक्टर साहब?
ठिक छ। त्यस्तै अर्को प्रश्न सोध्नु भएको छ राजेश साई ठकुरजीले, कुनै विकट ठाउँ जुन ठाउँमा विद्युतको सुविधा छैन र यातायातको पनि राम्रो सुविधा छैन, त्यस्तो ठाउँमा कुखुरा पाल्दा भ्याक्सिनको प्रयोग कसरी गर्ने भन्ने सोध्नु भएको छ। अब यो
अब यो यसको लागि त त्यो पूर्वाधारको विकास हुनै पर्यो है, यातायात पर्यो, त्यहाँ त्यस्तो भौतिक पूर्वाधार चाहिँ हुनै पर्छ है, त्यो त्यहाँ चाहिँ हुँदैन।
हजुर हजुर
कि त अब पछि हामीले थर्मोस्टेबल भ्याक्सिन भन्ने हुन्छ, त्यस्तो खालको भित्र त विकास हामीले गर्न सक्यो भने चाहिँ त्यो थाहा सक्ने भ्याक्सिन त्यो अब आयो, नेपाल सरकारले पहल गर्यो भने चाहिँ पाल्न सकिन्छ, तर कोल्ड चेनलाई चाहिँ हामीले सम्मान गर्नै पर्छ।
हो, ठिक, एकदम ठिक भन्नुभयो। थर्मोस्टेबल भ्याक्सिन पनि जस्तै यो एनडीको चाहिँ रानीखेतको थर्मो स्टेबल भ्याक्सिन चाहिँ नेपाली मार्केटमा चाहिँ उत्पादन भएर आउँदैछ भन्ने चाहिँ
आइडी छ रानीखेत। हुन्छ, तर रानीखेतमा लाएर त भएन है, सबैतिर लाउनु पर्यो।
सुन्नमा आएको छ। तर अन्य भ्याक्सिनहरू चाहिँ हामीले चाहिँ त्यसको चाहिँ कोल्ड चेन चाहिँ मेन्टेन गर्नै पर्ने हुन्छ। अब यदि हामीसँग चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ त्यहाँ हामीसँग फ्रिज छैन, विद्युत छैन भने चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ प्रशस्त मात्रामा चाहिँ आइस होइन राखेर चाहिँ हामीले ट्रान्सपोर्टेसन गर्न सकियो र ट्रान्सपोर्टेसन गरेर चाहिँ जाने बित्तिकै चाहिँ भ्याक्सिनेसन गर्न पर्यो।
आइस त्यो होइन, हो
तर त्यसो गर्दाखेरि समय मिलाउन पर्यो होइन, ठ्याक्कै चाहिँ बिहानको समय हामी पुग्दाखेरि फार्ममा पुग्दाखेरि बिहानको समयमा ठ्याक्क चाहिँ पुग्ने अनि त्यसपछि भ्याक्सिनेसन गर्न सकियो है।
भयो।
अथवा प्रशस्त आइस छ भने हामीले चाहिँ त्यसलाई चाहिँ दिउँसो पनि राखेर अथवा चाहिँ दिउँसोमा पुग्यो भने पनि गर्न सकियो।
सोलर राख्ने, फ्रिज लिने, सोलरबाट चलाउन सक्यो।
त्यसरी मेन्टेन गर्न पर्ने हुन्छ। कोल्ड चेन चाहिँ हामीले चाहिँ भ्याक्सिनमा मेन्टेन गर्न पर्ने हुन्छ। एकदम प्रश्नको लागि धेरै धेरै धन्यवाद राजेश साई ठकुरीजीलाई, एकदम प्र्याक्टिकल प्रश्न सोध्नुभयो। त्यस्तै गम्बरो अथवा रानीखेत लागेको बेलामा चाहिँ कुखुरालाई भ्याक्सिन गर्न हुन्छ हुँदैन भनेर सोध्नुभयो।
अब यसमा
सायद रोग देखिसकेपछि भन्नुभयो होला डाक्टर साहब, यसमा भनिदिनुहोस्।
ए हो तपाईँ यो अलिकति अब आइबिडीमा त तपाईँको हुँदै हुँदैन है, गम्बारोमा त त्यहाँ त्यो इम्युन कम्प्रोमाइज भइसकेपछि त्यहाँ इम्युनिटी के अरे तपाईँको प्रतिरोधक क्षमता नै कमजोर भएपछि त्यसलाई लाउनु त कुनै पनि अर्थै छैन। तर रानीखेतमा कतै कतै होइन आउटब्रेकपछि पनि अब लागेको देखिन्छ, कुनै पनि ठाउँमा हामीले आफै अब प्रेसक्राइब गरेको छ होइन। रानीखेतमा कुनै पनि ठाउँमा अब रिजल्ट राम्रो पनि छ, कुनै पनि ठाउँमा त त्यो लगाइसकेपछि त्यसलाई हामीले त्योभन्दा अगाडि नै एक्सपोजरभन्दा अगाडि नै हामीले लाउनु खोज्नुपर्छ।
यसमा मैले केही कुरो थपिदिन चाहन्छु। अब रानीखेतमा लगाइन्छ, अब चाहिँ कन्सल्ट्यान्टहरूले प्र्याक्टिसनरहरूले पनि लगाउन सर सल्लाह दिनुहुन्छ र मैले आफूले पनि व्यक्तिगत रूपमा चाहिँ लगाएको छु र कहिलेकाहीँ राम्रो रिजल्ट पनि पाएको छु है, प्रोटेक्सन राम्रो भएको पनि पाएको छु। अब यसमा चाहिँ बुझ्न पर्ने कुरो के छ भन्दाखेरि, हुन त यो अघिल्लो वेबिनारमा पनि यो कुरो आएको थियो है, तपाईँको रानीखेतको चाहिँ तपाईँको फ्लकमा, कुनै फ्लकमा चाहिँ त्यसले चाहिँ सङ्क्रमण गर्यो भने त्यसको स्प्रेड होइन, फैलावट होइन चाहिँ अलिकति स्लो हुन्छ, त्यसको नेचर है, बिस्तारै फैलिन्छ। जस्तै अब त हामीसँग चाहिँ एउटा फार्म छ होइन, फार्ममा चाहिँ 8-9 वटा कम्पार्टमेन्टमा छ, कुनै एउटा कम्पार्टमेन्ट भनेको खण्ड होइन, खण्डमा आउटब्रेक भयो भने त्यो सबै खण्डमा चाहिँ एकैचोटि चाहिँ एकै समयमा देखिन्छ भन्ने छैन, बिस्तारै त्यो फैलिँदै जान्छ अरू खण्डहरूमा होइन। अब हामीले तुरन्त चाहिँ रोग चाहिँ डिजिज लाग्ने बित्तिकै कुनै एक खण्डमा चाहिँ देख्ने बित्तिकै होइन, केही कुखुरामा लागेको बेलामा देख्ने बित्तिकै हामीले भ्याक्सिन गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि त्यसको एडभान्टेज सबैलाई त रोग लागिसकेको हुँदैन है, त्यो बिस्तारै फैलिरहेको हुन्छ। र जसलाई चाहिँ सङ्क्रमणले भेटेको छैन त्यो चाहिँ बच्ने समस्या हुन्छ, सरी बच्ने सम्भावना हुन्छ। हो त्यो भएर चाहिँ रानीखेतको चाहिँ डिजिज स्प्रेड होइन, फैलावट चाहिँ स्लो हुने भएको कारणले चाहिँ इनिसियल्ली नै हामीले चाहिँ आइडेन्टिफिकेसन गर्न सक्यौँ। अनि भनेको रोग चाहिँ देखिएको फ्लकमा देखिएको चाहिँ सुरुकै अवस्थामा चाहिँ हामीले आइडेन्टिफाई गर्न सकियो, पहिचान गर्न सकियो भने भ्याक्सिन दिएर चाहिँ बाँकी जसलाई चाहिँ सङ्क्रमण फैलिसकेको छैन तिनलाई चाहिँ बचाउने अपेक्षा गर्न सकिन्छ। र कहिलेकाहीँ मात्रै होइन, धेरै हामीले प्र्याक्टिस गर्ने क्रममा चाहिँ यसले चाहिँ प्रोटेक्सन दिएको चाहिँ मैले आफूले पनि व्यक्तिगत रूपमा चाहिँ फिल गरेको छु। प्रश्नको लागि धेरै धेरै धन्यवाद। त्यस्तै प्रवीणजीले फेरि प्रश्न राख्नुभएको छ, हामीले भ्याक्सिन साँझ फ्रिजमा राखेर बिहान भ्याक्सिन दिन मिल्छ कि मिल्दैन?
हेलो।
डाक्टर साहब,
के फेरि भन्नुहोस् त डाक्टर,
हामीले भ्याक्सिन साँझ ल्याएर फ्रिजमा राखेर बिहान भ्याक्सिन दिन मिल्छ कि मिल्दैन?
तपाईँले भ्याक्सिन लाएर भ्याक्सिन राखेर रिकन्स्टिट्युट भनेको त भ्याक्सिन तयार गर्नुभएको छैन भने त भोलिपल्ट तयार रिकन्स्टिट्युसन भन्छ त्यसलाई हामीले त्यो गरेर दियो भयो। तर आज बनाएर फ्रिजमा राखेर त्यो दिन चाहिँ अलिकति सान्दर्भिक देखिन्न है त्यो चाहिँ।
त्यस्तै अर्को प्रश्न छ, भ्याक्सिन दिनुभन्दा एक दिन अगाडि र एक दिन पछि कुनै पनि औषधि युज गर्नु हुँदैन भन्छन्, कसो हो भनेर सोध्नुहुन्छ। हुन त यो प्रस्तुतिमा पनि आयो होला, त्यही पनि यो महत्त्वपूर्ण विषय।
भ्याक्सिन बरु यसमा एउटा कुरा थपौँ, यसमा एउटा कुरा थपौँ बरु है। त्यो भ्याक्सिनले अघि मैले भन्छ तपाईँलाई भ्याक्सिन स्ट्रेस भन्ने कुरा हो, त्यो बरु मैले यहाँ अहिले छुट्याएँ। 2 दिन अगाडितिर चाहिँ हामीले स्ट्रेस कम गर्ने औषधिहरू हुन्छ होइन, भिटामिन्सहरू हुन्छ, त्यो पनि खुवाउनुहोस्। त्यो खुवाए तपाईँको स्ट्रेस पनि के हदसम्म मिनिमाइज गर्छ है। अन्त फेरि भ्याक्सिन लिएको 2 दिनपछि त्यो टाइमतिर चाहिँ अझ बरु स्ट्रेसको कम गर्ने औषधिहरू चाहिँ पाइन्छ, त्यो चाहिँ हामीले खुवाउन सक्यो, तर तनाव चाहिँ कम गराउन।
हजुर, यसलाई चाहिँ यो प्रश्नलाई फेरि एकचोटि डिल गरिदिनु होला डाक्टर साहब। यो भ्याक्सिन दिनुभन्दा एक दिन अगाडि र एक दिन पछाडि कुनै पनि औषधि युज गर्नु हुँदैन भन्छन्, कसो हो? हुन त यो प्रस्तुतिमा पनि आयो होला, त्यही पनि
त्यो अब अघि स्लाइडमा टक्कै मैले 48 घन्टाको अवधि मेन्टेन गर्ने, त्यो 48 घन्टामा भ्याक्सिन, 48 घन्टामा चाहिँ सेनिटाइजर, एसिडिफायर, पानी सफा गर्ने, अम्लीयकरण गर्ने तत्त्वहरू हाल्नु भएन भनेको थिएँ। र त्यसमा भ्याक्सिन दिएको 2 घन्टाको अवधि बाहेक चाहिँ अरू टाइममा अब भिटामिन, अब तपाईँको एन्टिबायोटिक्सहरू, लिभर टोनिक्सहरू चाहिँ प्रयोग गर्दा कुनै पनि खासै नकारात्मक असर चाहिँ आउँदैन।
यसमा मैले चाहिँ अलिकति चाहिँ वैज्ञानिक तथ्यलाई यहाँ जोड्न चाहेँ। एकदम डाक्टर साहबले भनेको कुरो सही हो। जस्तै हामीले चाहिँ कुनै भ्याक्सिन पानीबाट दिँदैछौँ होइन, र हामीले एसिडिफायर किन युज गर्छौँ होइन, अम्लीयकरण गर्ने औषधि, निसङ्क्रमण गर्ने औषधि किन युज गर्छौँ भन्दाखेरि जीवाणु विषाणुलाई चाहिँ मार्नको लागि अथवा चाहिँ तिनीहरूको चाहिँ फैलावट हुन नदिनुको लागि युज गर्छौँ है। हाम्रो भ्याक्सिनमा पनि के हुन्छ त भन्दाखेरि त्यही विषाणु हुने हो अथवा जीवाणु हुने हो। ब्याक्टेरियल रोगको चाहिँ भ्याक्सिन हो भने जीवाणु हुन्छ, भाइरल रोगको भ्याक्सिन हो भने विषाणु हुन्छ होइन। आखिर तिनी पनि त त्यही चाहिँ सक्रिय तत्त्वहरू हुन् होइन। के गर्छ त भन्दाखेरि त्यो चाहिँ सेनिटाइजरले अथवा चाहिँ त्यो चाहिँ एसिडिफायरले चाहिँ उल्टै चाहिँ भ्याक्सिनमा भएको चाहिँ सक्रिय तत्त्वलाई नष्ट गरिदिन्छ है। त्यही भएर हामीले चाहिँ पानीबाट भ्याक्सिन दिँदैछौँ भने त्यो चाहिँ पानी अम्लीकरण गर्ने औषधि, पानी निसङ्क्रमण गर्ने औषधि चाहिँ प्रयोग गर्न भएन है। यसको चाहिँ वैज्ञानिक तथ्य यो हो। त्यस्तै भ्याक्सिन खाली पेटमा दिने हो कि दाना खुवाए र दिँदा राम्रो हुन्छ भन्ने प्रश्न गर्नुभएको छ। हेलो
हेलो हेलो, हजुर सुनेको छ, सुनेको छ।
हजुर डाक्टर साहब सुनिएको छ? कृपया सहभागी मित्रहरूले चाहिँ आफ्नो माइक्रोफोन चाहिँ कृपया म्युट गरिदिनु होला है, अलिकति डिस्टर्ब आइरहेको छ। भ्याक्सिन खाली पेटमा दिने हो कि दाना खुवाएर दिँदा राम्रो हुन्छ भनेर सोध्नु भएको छ। अब यो चाहिँ यसको उत्तर मैले नै दिन चाहेँ। अब तपाईँको हामीले चाहिँ अब त्यो खाली पेटमा दिने अथवा नदिने भन्ने कुरो खासै हुँदैन, किन भन्दाखेरि अब ब्रोइलर कुखुराले चाहिँ अब चाहिँ तपाईँलाई थाहा, अब चाहिँ 24 घन्टा चाहिँ लगभग 24 घन्टा जसो चाहिँ अब दाना खुवाउन पर्ने हुन्छ, खाइरहेको अवस्था हुन्छ होइन। मुख्य कुरो चाहिँ भ्याक्सिन दिने कुरो हो होइन। यसमा चाहिँ तपाईँको चाहिँ दाना खुवाएपछि वा चाहिँ दाना खुवाउनुभन्दा अगाडि अथवा पछाडि भन्ने कुरो चाहिँ त्यति सान्दर्भिक र त्यति महत्त्व हुँदैन भ्याक्सिन को सन्दर्भमा है। यसलाई चाहिँ त्यस्तै अब अर्को तपराज जोशीजीले एउटा प्रश्न राख्नुभएको छ। Sir, there are a lot of damage of broiler from rearing to selling, but this problem is not seen in local, why भन्नुभएको छ। यो चाहिँ विषयवस्तुसँग मेल खुवाएन। कृपया मैले फेरि एकचोटि चाहिँ सबै सहभागी मित्रहरूलाई चाहिँ अनुरोध गर्न चाहेँ, जुन आजको टपिक हो, विषयवस्तु हो, त्यसमा चाहिँ केन्द्रित रहेर चाहिँ आफ्नो चाहिँ प्रश्नहरू जिज्ञासा राख्नु होला। किन भन्दाखेरि यो हाम्रो चाहिँ किसानको लागि निःशुल्क वेबिनार श्रृङ्खला चाहिँ एउटा चाहिँ तपाईँको विभिन्न भागमा चाहिँ श्रृङ्खलाबद्ध रूपमा अगाडि जान्छ। प्रत्येक भागमा हामीले कुनै निश्चित विषयमा मात्र डिल गर्छौँ है, तर त्यो निश्चित विषय चाहिँ हामीले पहिले सार्वजनिक गरिसकेका छौँ अथवा गर्दै जानेछौँ है। त्यो तपाईँले चाहिँ पहिले तयारी गरेर अलिकति अध्ययन गरेर पनि आउन सक्नुहुन्छ है। तपाईँले त्यही विषयमा मात्रै केन्द्रित रहेर चाहिँ प्रश्न गर्नुभयो भने चाहिँ यो चाहिँ बढी सान्दर्भिक हुन्छ, हामीलाई पनि सहज हुन्छ है। अब त्यस्तै अन्य विषयहरू चाहिँ सम्बन्धित विषयको चाहिँ प्रस्तुति भएको दिनमा चाहिँ हामीले चाहिँ डिल गर्नेछौँ है। टु टाइप्स अफ भ्याक्सिन भन्नुभएको थियो, के कुन टाइप भन्नुभयो उहाँले सुभाष कार्कीजीले?
त्यो चाहिँ जीवित र मृत हो नि, अघि प्रस्तुतिमा आएको थियो है सुभाष भाइ, जीवित र मृत भनेको है।
हजुर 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 हजुर, लाइभ भ्याक्सिन र किल्ड भ्याक्सिन है। त्यस्तै जाडोमा पानी बोइल गरेर दिँदा ठिक हो कि चिसो पानीमा मिसाएर दिनु राम्रो हो भन्नुभएको छ।
यसको अलिकति भ्रम गयो क्या तपाईँहरूलाई, यो मैले तत्काल पानी तताएर तुरन्त दिने भनेको होइन नि। कहिलेकाहीँ यो ब्लिचिङ पाउडर भएको ठाउँमा, क्लोरिन भएको अथवा हाई साल्टको कन्सन्ट्रेसन हुनसक्छ, त्यस्तो ठाउँमा चाहिँ एक दिन अगाडि तताएर त्यसलाई भोलिपल्ट प्रयोग गर्ने, चिसो अन्त्यमा गरेर चिसो पानीमा, त्यो तातो पानीमा भ्याक्सिन दिने भने चाहिँ नबुझ्नु है फेरि।
हो, एकदम सही भन्नुभयो। हामीले चाहिँ जस्तै अब हामीले चाहिँ यदि नगरपालिकाको पानी युज गरेका छौँ अथवा चाहिँ ब्लिचिङ पाउडर युज गरेको पानी युज गरेका छौँ होइन, हाम्रो पानीमा चाहिँ कुनै किसिमको धातुहरू छ होइन भने चाहिँ हामीले चाहिँ पानी तताइयो भने के हुन्छ त, पानी तताइयो भने ती चाहिँ तत्त्वहरू नष्ट हुन्छ है। विशेष गरेर नगरपालिकाको पानी हामीले युज गर्छौँ भने चाहिँ त्यसमा त अब नियमित रूपमा निसङ्क्रमण गर्ने औषधि प्रयोग गरिएको हुन्छ, क्लोरिन भएको है, ब्लिचिङ पाउडर जस्ता औषधि प्रयोग गरिएको हुन्छ होइन। त्यसलाई तताएर हामीले चाहिँ त्यसलाई चाहिँ नष्ट गर्न सक्छौँ है। त्यो नष्ट होस् भन्नको लागि तताउने हो, तातै दिने होइन। त्यसपछि नष्ट भइसकेपछि तताइसकेपछि त्यसलाई सेलाउने पनि हो होइन। सेलाउँछ, त्यो सेलाएपछि अनि बल्ल भ्याक्सिन मिसाएर दिने हो। तातै अवस्थामा दियो भने त फेरि चाहिँ तपाईँको भ्याक्सिनको कोल्ड चेन मेन्टेन भएन है। डाक्टर साहबले भन्न खोज्नुभएको के हो भन्दाखेरि तपाईँ भोलि बिहान भ्याक्सिन दिँदै हुनुहुन्छ भने होइन, कति मात्रामा पानी चाहिने हो, त्यो पानी चाहिँ आज बेलुकी तताउनुहोस् होइन, बेलुकी उमाल्नुहोस् होइन। त्यो चाहिँ पानीमा भएका चाहिँ क्लोरिन जस्ता तत्त्वहरू नष्ट हुन्छन् तथा त्यसपछि रातभरि के गर्नुहुन्छ तपाईँले त्यत्तिकै छोडिदिनुहुन्छ, त्यो सेलाउँछ, त्यो चिसिन्छ, अनि बिहान भर्खर त्यो युज गर्नुहोस् है। त्यसो भन्न खोजिएको हो। तातो पानीमा चाहिँ भ्याक्सिन कहिले पनि दिन भएन है। त्यसो गरियो भने चाहिँ कोल्ड चेन चाहिँ डिस्टर्ब हुन्छ। हाम्रो कुखुरा बिरामी भएर भ्याक्सिन दिन ढिला भयो, अब भ्याक्सिन गर्दा हुन्छ कि हुँदैन? अब बिरामी भइसकेको छ भने भ्याक्सिन नदिनुहोस्, यो आइसकेको छ है।
स्किप गर्ने बेस्ट है।
सब्जेक्ट डिटेलमा कसरी, फेरि यो सब्जेक्ट डिटेलमा कसरी पढाइ हुन्छ भन्नुभयो तपाईँले, के गर्नुहोस्
यसको मन दिनु है। यसको चाहिँ एक त तपाईँले बिबिएससी 5 वर्ष गर्नुपर्छ, त्यसो मास्टर सक्नुहुन्छ।
यो
अर्को चाहिँ यस्तै हाम्रो यो भेट नेपालहरू जस्तो हामीले तपाईँ ज्ञानमूलक दिने पेजहरू छ हामीसँग है। अब भ्रममा कुनै अरू दुनियाँ त्यो सम्बन्धित व्यक्तिले सम्बन्धित क्षेत्रको नभएको मान्छेहरूको पनि छन् एक दुईवटा एप्सहरू, त्यसमा जस्तो भ्रममा चाहिँ नपर्नु, यस्तो अलिकति आधिकारिक जुन हाम्रो भेटेरिनरीको नियन्त्रण रहेको छ यस्तो पेजबाट तपाईँले समय समयमा ज्ञानमूलक सूचनामूलक दिएको हुन्छ, त्यसबाट अपडेट हुनु होला। त्यसमा डाक्टर साहबले के थप्नुहुन्छ?
त्यस्तै चाहिँ उस्तै प्रकारको चाहिँ प्रश्न आएको छ अर्को एकजना सहभागीबाट। पानीमा मिसाएर दिने भ्याक्सिनको तालिका राम्रोसँग बुझिएन भन्नुभयो। होइन, भ्याक्सिनको तालिका क्लियरली आइसकेको छ है। तपाईँले यो चाहिँ तपाईँको यो आजको प्रस्तुति तपाईँले युट्युबमा पनि भेटाउन सक्नुहुन्छ। युट्युबमा चाहिँ भेट नेपाल भन्ने सर्च गर्नुहोस् है। त्यो भेट नेपाल पशु ज्ञान तथा विज्ञान भन्ने चाहिँ एउटा चाहिँ युट्युब च्यानल छ। त्यसमा गइसकेपछि तपाईँको आजको प्रस्तुति मात्रै होइन, यो वेबिनार श्रृङ्खला अन्तर्गत प्रसारण भएका सबै प्रस्तुति, आज यो पाँचौँ प्रस्तुति हो है, सबै पाँचवटा प्रस्तुति चाहिँ तपाईँले चाहिँ त्यसमा चाहिँ भेटाउन सक्नुहुन्छ। अहिले केही छिनपछि यो कार्यक्रम सकिएपछि हामीले यसलाई पनि अपलोड गर्ने नै छौँ। त्यस्तै तपाईँको चाहिँ भेटनेपाल.com फेसबुक पेजमा चाहिँ तपाईँ गएर चाहिँ त्यसलाई पनि हेर्न सक्नुहुन्छ है। सर, भ्याक्सिन वाटरबाट दिँदाखेरि डिस्टिल वाटर राम्रो हो कि हामीले युज गर्ने नर्मल वाटर भन्नुभएको छ। यसमा डाक्टर साहबले प्रकाश पारिदिनु होला।
अब तपाईँ डिस्टिल वाटर तपाईँ डाइल्युटको सोध्नुभयो कि अर्को सोध्नुभयो तपाईँले? अब जस्तो अब पानी मैसँग सोध्नुभएको त्यो पानी चाहिँ अब डिस्टिल वाटर भन्दा राम्रै भयो क्यारे होइन। त्यसमा अब डाइल्युट चाहिँ अब त्यो कम्पनीले अब त्यो जुन भ्याक्सिन्सको सँग आएको हुन्छ त्यो नै प्रयोग गर्नुपर्ने हुन्छ।
लगभग लगभग प्रश्नहरू सबै सकिएका छन्। समय पनि आज निकै घर्किसकेको छ। म अब यसलाई चाहिँ मिट मार्नतर्फ लाग्छु। यस आजको चाहिँ वेबिनार श्रृङ्खलाको पाँचौँ भागमा है आफ्नो अमूल्य समय चाहिँ खर्चेर आफ्नो अमूल्य समय निकालेर चाहिँ प्रस्तुति दिनुहुने डाक्टर रबिन राउतलाई चाहिँ म चाहिँ हृदयदेखि चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँले आजको जुन प्रस्तुति दिनुभयो असाध्यै सरल सहज भाषामा है, किसानहरूले बुझ्ने भाषामा भ्याक्सिन गर्ने चाहिँ कुखुरामा भ्याक्सिन गर्ने चाहिँ जुन प्रविधि छ त्यसको विषयमा र त्यसमा चाहिँ अपनाउन पर्ने सावधानीको विषयमा चाहिँ उहाँले चाहिँ निकै चाहिँ सजिलो तरिकाबाट एकदम बुझ्ने भाषामा चाहिँ आफ्नो प्रस्तुति दिनुभयो है। त्यसको लागि पनि म चाहिँ डाक्टर राउतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै अबको अर्को यस श्रृङ्खला अन्तर्गत अर्को भाग 6 चाहिँ 24 गते है, असारको 24 गते 2078 साल असार 24 गते प्रसारण हुँदैछ, प्रस्तुत हुँदैछ। त्यो प्रस्तुतिको विषयवस्तु रहेको छ कुखुरामा गर्मीको तनाव व्यवस्थापन है। तपाईँ हामीलाई थाहा छ गर्मीको समयमा तपाईँको कुखुराको चाहिँ फिड कन्जम्सन राम्रो नहुने, त्यो कारणले चाहिँ स्ट्रेस हुने, हिट स्ट्रेस हुने है, विभिन्न स्वास्थ्यजन्य समस्या आइपर्ने, मोर्टालिटी हुने, उत्पादन राम्रो लिन नसकिने चाहिँ समस्या हुन्छ। त्यससँग कसरी जुझ्ने है, कसरी चाहिँ तपाईँको चाहिँ गर्मीको तनावलाई चाहिँ व्यवस्थापन गर्ने, गर्मीको तनावले हुने चाहिँ दुष्परिणामहरूलाई चाहिँ न्यूनीकरण गर्ने है, के कस्ता उपायहरू लगाउने भन्ने विषयमा चाहिँ डाक्टर नजिम शेखले चाहिँ प्रस्तुति दिँदै हुनुहुन्छ। डाक्टर नजिम शेख फाइन फिड इन्डस्ट्रिजमा चाहिँ टेक्नो कमर्सियल म्यानेजरको रूपमा कार्यरत हुनुहुन्छ। यहाँहरू सबैलाई चाहिँ म पुनः त्यस कार्यक्रममा, त्यस भागमा, यस वेबिनार श्रृङ्खला अन्तर्गतको त्यो प्रस्तुतिमा जोडिनु हुन हार्दिक अनुरोध गर्दछु। अन्त्यमा फेरि पनि डाक्टर राउतलाई धन्यवाद दिन चाहन्छु र साथै सम्पूर्ण सहभागी मित्रहरू होइन, ज्ञानको लागि होइन, यो चाहिँ तपाईँको कुखुरा पालन सम्बन्धी प्रविधि बुझ्नको लागि चाहिँ धैर्यताका साथ यति लामो समयसम्म चाहिँ जो उपस्थित हुनुभयो त्यसको लागि सहभागी सबै मित्रहरूलाई धन्यवाद दिँदै म आजको कार्यक्रम यही टुङ्गिएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्ते।
नमस्ते।